निकोलस भुसाललाई ऐक्यबद्धता जनाउन प्रोफेसर डाक्टर सुरेन्द्र केसी माइतीघर मण्डलामा आइपुग्नु भएको छ र उहाँले हातमा हात, काँधमा काँध, साथमा साथ मिलाएर ऐक्यबद्धता जाहेर गर्नुभएको छ। डाक्टर निकोलस भुसाल आज सातौं दिनदेखि आफ्ना विभिन्न माग राखी माइतीघर मण्डलामा आमरण अनसन बसिराख्नु भएको छ।
एकता गरे अनेकता गरे भन्ने कुराले लाग्दैन मलाई। यो सुत्ने जुन कथा हो
अहिले खिचौँला कि यहाँ छुट्टै लानुपर्छ खोइ छ्या।
यो रोकिनु पर्यो।
त्यो पनि समाधानको एउटा बाटो पाइला त होला नि, सुरुवात त होला नि।
अनि पहिला यहाँ आएर यसलाई उठाउनु पर्यो। यो यिनको स्वास्थ्यको अवस्था
ओ दिवसी
हजुर,
उनीहरू उहाँ मन्त्री प्रधानमन्त्री हुने होइन, अनि यहाँ त्याग बलिदान गरिरहनु पर्ने, पहिला यहाँ आउनु पर्यो र जुस खुवाउनु पर्यो, अनि त्यो एकता किन यो कजमा त्यो भएको छ नि त। अब यो चाहिँ यो रहिरहने अनि उहाँहरूले चाहिँ उहाँ एकता गरेर त्यसको के अर्थ हुन्छ? पहिला यहाँ आउनु पर्यो र उहाँलाई सम्झाउनु पर्यो, उहाँलाई उठाउनु पर्यो र अनसन तोड्नु पर्यो, अनि एकताको अभियान थाल्नु पर्यो। त्यो भयो भने अर्थ हुन्छ, होइन भने त्यसको अर्थ हुन्छ भने जस्तो मलाई आफूलाई चाहिँ व्यक्तिगत रूपमा लाग्दैन।
उहाँको भनाइ त निर्वाचनभन्दा पनि सुरुवातमा चाहिँ जेनजीको माग सम्बोधन हुनु पर्यो, भ्रष्टाचार नियन्त्रणका कुराहरू र भ्रष्टाचारीमाथि कारवाहीका कुरा छन् नि त। भनेपछि निर्वाचन अहिले तत्काल आवश्यकता होइन तपाईँको बुझाइमा?
होइन, निर्वाचन यो सुताइ किन त, यसको उत्तर चाहियो नि त। त्यो जुन अघि परिवर्तन के के भन्नुभयो नि तपाईँहरूले, त्यो परिवर्तन के का लागि गरेको थियो? यो सुत्नका लागि भने त्यो परिवर्तन त भएरै छ। पहिला उठ्नु पर्यो, मान्छेको ज्यान सुनिश्चित हुनु पर्यो, के कारणले सुत्न आइपुग्नु परेको त्यसलाई सम्बोधन हुनु पर्यो, अनि निर्वाचन हुने कि भ्रष्टाचार निवारण हुने कि के हुने, त्यो चाहिँ सेकेन्ड थर्ड फेज हो। फर्स्ट फेज भनेको चाहिँ जे असन्तुष्टि अहिले बरकरार छ त्यसलाई सम्बोधन गर्नु पर्यो। अरू कुराहरू त हुँदै जान्छन्। अब निर्वाचन एकचोटिको निर्वाचन 2004 सालदेखि यो देशमा निर्वाचन भएको भएकै छ, मन्त्री भएका भएकै छन्, यस्ता सहमति भएका भएछन्, अनि समाधान त भएन त फेरि। भनेपछि समाधान काहीँ हुने, सहमति काहीँ गरिने, परिवर्तनको अर्थ एक ठाउँमा हुने, परिवर्तनको नाटक अर्को ठाउँमा हुने, त्यसरी अब हुँदैन। तात्विक परिवर्तन हुनु पर्यो र तात्विक एकता हुनु पर्यो।
यो युवाहरूको माइतीघरको सुताइमा दोष कसको छ, कमजोरी कसको छ
त्यो त युवाहरूकै छ। हिजो उनीहरूले रोडम्याप बिना अन्तरिम सरकार बनाए, त्यो अन्तरिम सरकारले जसलाई तपाईँहरूले युवा भन्नुभयो तिनीहरूका माग मेरो सरकार होइन, निर्वाचनबाट मात्रै हुन्छ भन्नुभयो, त्यसको परिणाम यो हो, उनीहरूले नै बिगारेको बाटो हो यो।
भनेको तपाईँले सङ्केत गरे अनुसार जेनजी अगुवाहरू पनि यसमा दोषी छन्।
होइन, सङ्केत होइन, यो नाङ्गै छ। उनीहरूले रोडम्याप बिना त्यो गरे र सहमतिको नाटक गरेर एउटा सरकार बनाए। त्यहाँ 60 वर्षभन्दा मुनिको मन्त्री नै कोही छ जस्तो लाग्दैन मलाई। पछिल्लो पटक 76 वर्षको बड्डालाई परराष्ट्र मन्त्री बनाए, अनि खोइ जेनजीको स्पिड त। यो त युवाहरूको रगत हो, यसमा युवाहरूको त्याग बलिदान छ। जबसम्म तिनीहरू त्यहाँ पुग्दैनन् तबसम्म यो नाटक मात्रै हुन्छ।
त्यसको लागि त युवाहरूले प्रखर रूपमा लागेर 21 फागुनपछि बनाए भइगयो नि सरकार, होइन? त्यही अनुकूल निर्वाचनमा गएर त विकल्प निकाल्न सकिएला नि,
भनेपछि त्योभन्दा यता चाहिँ मान्छे सुतिरहनु मरिरहनु त्यही हो भने के हो त?
होइन? उहाँहरूले पनि त कन्भिन्स हुन सक्नुहुन्छ नि त।
हुनु पऱ्यो नि त कन्भिन्स गर्ने उहाँहरू कन्भिन्स, हाम्रो कुरा होइन नि, उहाँहरू कन्भिन्स हुनु पऱ्यो। उहाँहरू कन्भिन्स भए त हामीलाई के भन्नु छैन, तर उहाँहरू कन्भिन्स छैन, सुतिरहेको हुनुहुन्छ। अनि हामी निर्वाचन भनिरहेको छौँ, भ्रष्ट समाजलाई भ्रष्टाचार मुक्त बनाउने भन्ने कुरा सम्भव छ अहिले? त्यसले त समय लिन्छ। हामी सुध्रिनुपर्छ, हामी नै भ्रष्टाचारको जगमा छौँ, अनि चाहिँ सदाचारी समाजको अपेक्षा गरेर त्यो हुनै सक्दैन। किनभने भ्रष्टाचारको कारण हुन्छ, जबसम्म उत्पादन र उत्पादकत्व बढ्दैन, रोजगारी हुँदैन, मुलुक औद्योगिकरणमा जाँदैन, किसानको उत्पादनले बजार पाउँदैन, तबसम्म यो कथा त दोहोरिरहन्छ। त्यो चिजको सुनिश्चितता त छैन नि त हाम्रो देशमा। त्यो चिज चाहियो पहिला, अनि मात्रै यस्ता कुराहरू हुँदैनन्। यसको सम्बोधन कसरी हुन्छ त्यो हामीलाई चाहियो।
भनेको 21 फागुनको निर्वाचन चाहिँ अहिले निरर्थक हो।
भयो अहिले एकछिन एकछिन एकछिन, त्यो टपिक एकछिन, त्यो एकछिन एकछिन एकछिन।
होइन, त्यो अर्कै कुरा भयो। यो पहिला सम्बोधन गर्नु पर्यो,
सुमन, ओए सुमन,
भाइ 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 भाइ, बोथ साइलेन्ट।
पहिला त्यहाँ लड्ने, अब त्यहाँ अनि पत्रकार सम्मेलन हुने।
ओए सुमन,
होइन
एकदमै डाक्टर सुरेन्द्र केसी यति बेला डाक्टर निकोलस भुसाललाई भेट्नु।
एकचोटि स्वास्थ्य सोध्नु न, सहानुभूति राख्नु न, के छ कस्तो अवस्था के छ, सम्बन्धित मान्छेले भन्नुहुन्छ।
हजुर डाक्टर साहब, हजुरले यसो केही जानकारी उहाँसँग?
एकचोटि भन्नु त, स्वास्थ्य अवस्थाबारे भन्नु त राम्रोसँगले, के छ, अब कति दिन बाँच्छन् भनेर भन्नुहोस् त, भन्नु पऱ्यो नि त।
खोइ डक्टर, खोइ त डक्टर,
ओम यता ल्याइदिनु है त।
मान्छेको मरणासन्न अवस्थामा पुगिसकेको छ।
भन्नु त डाक्टर साहब के छ स्वास्थ्यको अवस्था?
उहाँको स्वास्थ्य अवस्था एकदम कमजोर छ।
छ?
हजुर, बिपी एकदम धेरै कम छ है, बिपीहरू एकदम धेरै कम छ, युरिन आउटपुट एकदम लो भइरहेको छ, मसल्स क्राम्सहरू भइरहेको छ, स्टिफनेस भइरहेको छ, अनि उहाँको ब्लर भिजनहरू भएर आँखा हेर्न सकिरहनु भएको छैन।
ए भगवान् त्यो हालिदिनु मलाई माथि
यत्रो धेरै दिनसम्म उहाँले पानी नै नखानु भएर बसिरहनु भएको छ। हामीले ड्रिपबाटै दिइरहेको छौँ, त्यसले सस्टेन त गरिरहेको छ होइन, तर स्थिति एकदम नाजुक छ। बिपी एकदम कम छ, सुगर एकदम कम छ, अनि उहाँलाई एकदम चक्कर आउने, रिङ्गटा आउने, उठ्न नसक्ने भइरहनु भएको छ। यो यस्तो अवस्था भइरहेछ अहिले।
कहिलेसम्म चल्छ यसै गरी उहाँको स्वास्थ्य अवस्था यसरी निरन्तर उपेक्षा गरिराख्यो भने?
उहाँलाई कस्तो उपचार गर्न सकिन्छ डाक्टर साहब, के गर्दै हुनुहुन्छ?
यस्तो छ उपचार अहिले हामीले स्लाइनहरू दिइरहेको छौँ, जस्ट मेन्टेन मात्र गरिरहेको छौँ है, मेन्टेन मात्र गरिरहेको छौँ। अब नर्मलको जस्तो नभन्नु होला कि स्लाइन दिने बित्तिकै नर्मल मान्छे भन्न जस्तो मिल्दैन।
ए
अहिले हामीले जस्ट सस्टेन गरिरहेको छौँ। तपाईँले सोध्नुभएको कहिलेसम्म भन्दा नि सरकारले कहिलेसम्म उहाँलाई यस्तो अवस्था बनाउँछ भन्ने कुरा हो, यो सरकारमा डिपेन्ड पर्ने कुरा हो नि त।
हजुर, उहाँ जसरी एउटा नर्मल बेडमा अथवा कुनै नर्मल।
अब त्यसो गरेर अहिले कुटपिट गर्ने होला, अहिले त्यस्तो गऱ्यो भने त त्यहाँ होइन, अनि त्यस्तो पनि हुन्छ।
हामीलाई झन्
फेरि मलाई नि कुट्ला नि भाग्नु भाग्नु। ल धन्यवाद।
आज माइती घर आउनुभयो, डाक्टर निकोलस भुसाललाई भेट्नुभयो, के छ भनाइ?
भनाइ के छ भने यसरी सुतिरहनु नपरोस्, यसरी समय खेर नपालौँ, चाँडोभन्दा चाँडो सरकारको ध्यान यसमा आकृष्ट होस् र यसलाई पनि सम्बोधन गरेर जेनजीको जुन विद्रोह हिजो भएको थियो यसको त्यसको निरन्तरता हो भने यसलाई पूर्णतामा लैजाउँ र यसलाई सम्बोधन गरौँ, त्यही भनेर सहानुभूति स्वरूप आएको म।
जस्तो डाक्टर साहबको जुन मागहरू रहेको छन् नि निकोलस भुसालको, त्यो मागहरूको बारेमा तपाईँको दृष्टिकोण के हो?
अब जेनजीले जे आवाज उठाएको थियो ती आवाजहरू अहिलेको राजनीतिक माहौलमा चाहिँ सम्बोधित भएन, त्यसकारण म यसमा निरन्तर छु भन्ने यसको अभिप्राय हो भन्ने मात्रै मैले बुझेको छु, अरू मैले बुझेको छैन।
त्यो मागहरू जुन छ सरकारले चाह्यो भने सम्बोधन गर्न सक्छ?
सक्ला जस्तो मलाई लाग्दैन, किनभने जेनजीको विद्रोहबाट यो सरकार बनेको छ, जो आफै जेनजी होइन। 14देखि 27 वर्ष उमेर समूहकाले यो विद्रोह गरेको भनेको छ। 60 वर्षभन्दा माथिका बड्डाहरू मात्रै यहाँ छन्। पछिल्लो बड्डो त 76 वर्षको भयो, प्रधानमन्त्री आफै 73 वर्षकी भइन्। यी बड्डाहरूले युवाहरूकोमा पुरा गर्लान् जस्तो लाग्दैन। युवाहरू नै आउनुपर्छ, जसको रगत बगेको उनीहरूका प्रतिनिधिहरू त्यहाँ जानुपर्छ, त्यसपछि मात्रै हुन्छ, अन्यथा हुँदैन भन्ने लाग्छ मलाई त।
भनेपछि त उहाँको ज्यान त अब यो माइती घरमै जाने देखियो त, माग पुरा नभए म नउठ्ने, उहाँको माग हुने त्यो सम्भावना।
त्यो त म भन्न सक्दिनँ, यसलाई चाहिँ त्यहाँसम्म पुग्न दिनु हुँदैन, चाँडै सम्बोधन गर्नुपर्छ, उहाँको ज्यान बच्नुपर्छ, किनभने यसको अर्थ छ। मैले बुझेसम्म यो जेनजी विद्रोह पछिको असन्तुष्टि हो, यो असन्तुष्टि रहनु हुँदैन।
हजुर,
यो असन्तुष्टि किन रहेको छ भने जेनजी युवाहरू सरकारमा छैनन्। मैले डे वानदेखि नै 7 सूत्र यसको लागि दिएको थिएँ, ती कुनै सूत्रहरू पनि त्यहाँ सम्बोधित छैनन्। त्यसपछि यो भएको भन्ने मेरो पुरानो बुझाइ हो र यसले त्यसलाई चाहिँ पुष्टि गरेको छ। यसलाई सम्बोधन गर्नुपर्छ र उहाँको ज्यान बच्नुपर्छ। म यति जान्दछु, अरू जान्दिनँ।
भनेको डाक्टर साहब, यसले यो सरकार बनेदेखि नै बाटो बिरायो होइन, बरालियो यो सरकार। त्यसो भए जेनजीका माग
होइन, सरकार होइन, जेनजी आफैले बाटो बिरायो, रोडम्याप बिना उसले त्यो कुरा गर्यो, त्यसपछि यस्तो भयो। सरकारको टाउकोमा हालेर हुँदैन। जेनजी रोडम्याप बिना थियो, मैले 7 बुँदा दिएको थिएँ, ती कुनै पनि बुँदा सम्बोधित भएनन्। त्यसपछि यही कुरा हुनु थियो, त्यही भयो।
जस्तो अधिकांश जेन्जीहरू त फेरि अब अहिले दलमा गएर होइन चुनावको तयारीमा छन् के, केही जेन्जी त यहाँ छन्। अब डाक्टर निकोलस भुसाल आफै जेन्जी हो होइन भन्ने प्रश्न पनि छ।
ती गएका जेनजी हुन् भन्ने चाहिँ प्रश्न छ, यो सरकार जेनजी हो भन्ने प्रश्न छ।
ती त मै हो नेतृत्व भन्नेहरू छन् नि त, वार्ता टोलीमा बारम्बार देखिएका अनुहारहरू।
भन्दैमा कहाँ हुन्छ र बाबु, भन्दैमा कहाँ हुन्छ र? म पनि यस्तो भन्थेँ भए त होइन नि, बनाइदिनु पऱ्यो नि, कसैले लगाइदिनु पऱ्यो टिको। त्यस कारण म आफै जेनजी हो भन्दैमा जेनजी भइने पनि होइन, होइनस् भन्दैमा निषेध गर्दैमा हुने पनि होइन। मुख्य कुरा चाहिँ जे असन्तुष्टि सडकमा छ त्यसलाई सम्बोधन गर्ने दायित्व त सबैको हो, सरकारको हो नि त। त्यता
अनि डाक्टर साहब उहाँले संरचना खारेजी लगायतका मागहरू पनि छन्। ती मागहरूमा चाहिँ उहाँले अनसन सरकार यदि उहाँसँग वार्ता गर्न आयो भने न्यूनतम चाहिँ के कम्प्रोमाइज गरेर जाँदा चाहिँ उहाँलाई सहज हुन्छ अथवा त्यो अवस्थामा चाहिँ उहाँले के गर्न सक्नुहुन्छ? तपाईँले अघि नै भन्नुभयो सरकारले चाहिँ अहिले ती मागहरू चाहिँ सम्बोधन गर्न सक्ने अवस्था छैन, जेनजी आन्दोलनबाट बनेको सरकार जेनजी आफै होइन भनेर भन्नुभयो। उहाँले वार्तामा जाँदाखेरि चाहिँ कसरी जान सक्नुहुन्छ अहिलेको अवस्थामा?
वार्तामा तिनै बुँदा लिएर जानु पऱ्यो। त्यसमा मैले 7वटा बुँदा भनेको थिएँ, त्यसमा एउटा प्रत्यक्ष निर्वाचनको कुरा पनि थियो।
प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा पनि गरिराख्नु भएको छ उहाँले, अनि प्रदेश संरचना खारेजीको कुरा पनि गरिराख्नु भएको छ। ती मागहरू चाहिँ सरकारले सम्बोधन गर्न सक्ने अवस्था छैन भनेर तपाईँले नै भन्नुभयो, अनि कसरी अगाडि बढ्दा चाहिँ राम्रो हुन्छ?
अब त्यसको लागि नयाँ सहमति गर्नुपर्छ, किनभने बाटो बिराएको सरकारले होइन, बाटो बिराएको चाहिँ जेनजीहरूले नै हो।
जसले बाटो बिरायो त्यसले नै बाटो सपार्नु पर्यो।
हजुर,
मलाई यहाँबाट चाहिँ बानेश्वर जानु छ, म चाहिँ त्रिपुरेश्वरतिर लागेँ। अब भाइ मेरो सट्टा उता गएर हुन्छ र मै फर्किनु पर्यो नि।
जस्तो बालेन र रविको मिलनलाई पछिल्लो समय निकै नै सकारात्मक हिसाबले हेरिएको छ, तपाईँले कसरी हेर्नुभएको छ?
सकारात्मक हिसाबले एउटा पङ्क्तिले हेऱ्यो, प्रमुख दलहरूले त हेरेको छैन होइन। त्यस कारणले आफ्नो पाएक अनुसार आफ्ना पात्र र प्रवृत्तिहरूको सराहना गर्नु निजी कुरा हो।
हजुर
अब हामीलाई चाहिँ यो राष्ट्रको उत्थान चाहियो, हामीलाई रोजगारी चाहियो, उत्पादन चाहियो, उत्पादकत्व चाहियो, सुशासन चाहियो, समृद्धि चाहियो, शिक्षा चाहियो, स्वास्थ्य चाहियो। यो जति पनि अघि पनि मैले भने नि, यो जम्मै स्वरोजगार हो। यो सबै गोर्खापत्रका प्रतिनिधि होइनन् नि त यिनीहरू।
हजुर
यिनीहरूले यो सानो एउटा बुम नभएको भए पेट पनि पाल्न सक्ने थिएनन्। उनीहरूले पेट पाल्न पाउनु पर्यो, उनीहरूको पनि घर छ, त्यो चल्नु पर्यो।
हजुर,
खोइ त त्यो स्थिति यहाँ खाएकै खाएका टन्न अगाएकाहरू 76 वर्षको उमेरमा जेनजीको प्रतिनिधि हुन्छन्, त्यस्तो हुन्छ
त्यही त।
तपाईँ चाहिँ कतिको उत्साहित हुनुहुन्छ नयाँ बनेको समीकरणबाट, राजनीतिक समीकरण जुन बनेको छ पछिल्लो समयमा?
होइन? त्यो त राजनीतिक कुरा हो, त्यहाँ म छैन। म त खालि लागेको कुरा भन्दिनँ हो, जुन लाग्यो मलाई त्यो मैले अघि भन्दिनँ
अब मिलनले चाहिँ सुखी नेपाली समृद्ध नेपाल हुन त यो एमालेको नारा भन्छन्, अब चाहिँ वास्तवमा बालेन र रवि मिलेर त्यो काम गर्छन् भन्ने खालको आशा अपेक्षा छ क्या जनतामा, त्यसमा चाहिँ तपाईँको भनाइ के छ?
होइन। त्यो अघिको नारा राजनीतिक दलहरूको हो, भाइको अभिप्राय यी दुईटाको हो। त्यस्तो काम हामीले गर्नु हुँदैन। हामी तटस्थ हुनुपर्छ, लागेको कुरा निर्भीक तरिकाले भनिदिनुपर्छ। सबैले बाटो बिराएका छन्।
डाक्टर साहब, अब मेन स्ट्रिमका पार्टीका नेताहरूले अहिले के भन्न थालेको छ, हिजो मात्रै डाक्टर सुनिल शर्मा काङ्ग्रेसको पूर्व सांसद, निलम्बित सांसद भनौँ न, उहाँ यहाँ भन्नुभयो निकोलस डाक्टर साहबको माग पुरा हुन्छ तर संसद पुनर्स्थापना गर्नुपर्छ भनेर भन्नुभयो। यो चाहिँ के सम्भावना देख्नुहुन्छ? यो बरालिएको सरकारभन्दा पूर्व सरकारै ठिक भनेर मान्छेहरू कतिपयले फेरि टिका टिप्पणी गर्न थालेका छन्।
त्यस्तो होइन नि त। अघि मैले भने नि 7वटा सूत्र, ती 7वटा सूत्र अन्तर्गत डाक्टर सुनिलले भनेका कुराहरू पनि सम्बोधित हुन्थे। बाटो त त्यहाँ बिरियो नि त। यो त यो रगत बगाएको यो परिवर्तन जेनजीले होइन।
हो,
अनि जेनजी सरकारमा छ त अहिले, जेनजीको रोडम्याप छ, रोडम्याप छ, के रोडम्याप जेनजीको ल मलाई भनिदिनु त। त्यस कारण मैले 7वटा सूत्रमा भनेको थिएँ।
यही स्थितिमा अहिले देश निर्वाचनमा गयो भने चाहिँ राजनीति पनि तरल अवस्थामा छ। कसरी अगाडिको राजनीति, तपाईँ राजनीतिक विश्लेषक पनि हो, के देख्नुहुन्छ अगाडिको राजनीतिको बाटो चाहिँ?
अब हिजोसम्म त सुदन गुरुङले म निर्वाचनै हुन दिन्न भन्नुभएको थियो, त्यही हो नि त कुरा।
हजुर हो।
अब जसले यो ल्यायो त्यही निर्वाचन हुन दिन्न भन्छ भने कसरी निर्वाचन हुन्छ त भने फेरि
तर सरकार लागेको छ, उसले राजनीतिक दलसँग निरन्तर रूपमा संवाद गरिरहेको छ, राजनीतिक दल पनि तयार भए जस्तो देखिरहेको छ, नयाँ समीकरणहरू पनि बनिरहेका छन्। ती समीकरणमा जानेहरूले हामी चुनावमा जान्छौँ, चुनावबाट चाहिँ कोही पनि भाग्न पाइँदैन, संसद पुनर्स्थापना चाहिँ गर्नै पाइँदैन भन्ने त्यस्ता अभिव्यक्ति पनि सुनिन्छन्।
होइन? फेरि सुदनले संसद पुनर्स्थापना गरौँ, संशोधन गरौँ भने होइन? कस्तो पत्रकार भाइहरू
जेनजीहरू आफै छन्, जेनजीहरू आफै पनि
होइन, फेरि सुदन एक्लै चाहिँ को हो र तपाईँले यत्रो प्राथमिकता दिँदै हुनुहुन्छ?
होइन, प्राथमिकता दिएको मै हुँ भनेको छ नि त जेनजी। अघि नै भन्यौँ नि त हामीले, यहाँ भाइ एकजनाले भन्यो नि त।
सुदन आफै चाहिँ जेनजी होइनन्, जेनजीलाई नेतृत्व गरे भनेर उहाँले भन्नुभयो।
त्यसो भने त बालेन शाह पनि होइनन्, उनले नै भनेको छ म हुइनँ भनेर।
उहाँले एउटा समूहलाई नेतृत्व गर्नुभयो, त्यस्ता धेरै समूहहरू छन् अहिले पनि। ती धेरै समूहहरू मध्येका धेरै समूहहरू चाहिँ।
हो बुझेँ। त्यसो भने एउटा समूह चाहिँ यो हो अनसनकारी, उसलाई पनि ल्याउनु पर्यो।
सबैभन्दा सशक्त समूह नै यही हो डाक्टर साहब।
अनि के गर्ने त्यसो समाधान हुँदैन नि यहाँबाट त।
सुदन त अस्तिसम्म हुनु हुँदैन भन्दै थियो, अब बालेनको टिमबाट सम्भवतः अब राजसभा प्रवेश गर्दैछन्, राजसभा आफै चुनावमा होमिसकेको छ, यो त दोचारेपन भएन र फेरि?
त्यसो भने मिलन बिन्दुमा आउँ, जहाँ जहाँ असन्तुष्टि छ, जहाँ जहाँ समस्याहरू छन् तिनलाई सम्बोधन गरेर एउटा मार्गचित्र बनाऊ, सुस्पष्ट रोडम्यापका साथ हामी निर्वाचनमा जानुपर्ने भने निर्वाचनमा जाउँ, पुनर्स्थापना हो भने पुनर्स्थापना जाउँ, कुनै अर्को उपाय छ भनेदेखि त्यो उपायमा जाउँ। हामी लडेर त हुँदैन नि त।
सुदन त हुल्लडबाज भयो क्या, जता जसले जे जे भन्छ त्यतै दौडिने।
त्यसो नगर्नु न भाइ, अर्काले हान्ला हुल्लड भनेर भाइलाई हानेको मलाई लाग्ला, त्यसो नगरौँ न।
ए डर लाग्छ तपाईँलाई?
होइन, डराउनु परेन, हानाहान भइरहेको ती नै अघि झन्डै हानाहान भएन अहिले नै।
अनि डाक्टर साहब तपाईँले भन्नुभयो,
सडकमा बसेको व्यक्तिलाई जुन प्रश्न गरिन्छ यो प्रश्न चाहिँ माथि केन्द्रमा बसेको मन्त्रीहरूलाई किन गरिँदैन? त्यो आवाज किन पुग्दैन? उनीहरू वास्ता किन गर्दैन? त्यसको लागि
मन्त्री भए ठाउँमा जानै पाइँदैन भाइ, गरेर देखाउँ एकचोटि। सिंहदरबार पुग्न नागरिकता चाहिन्छ जो छैन,
अनि मिडिया यहाँ आउँछ त्यहाँ जानु परेन, उनीहरूको अधिकार छ नि त।
भित्र छिरेर देखाउनु सिंहदरबारभित्र।
जानै दिँदैन त बाबा, ती लाठी चार्ज हुन्छ।
अनि त्यो कानुन प्रशासनलाई गएर क्वेसन गर्नु पऱ्यो नि त।
यहीँबाट गर्ने हो मिडिया भनेको भाइले
तपाईँ अगाडि आउनुहोस् त,
हो, त्यहाँ गर्नु पऱ्यो नि त।
बुझेकै छैन।
कुन प्रश्न गर्नुपर्ने अगाडि आउनुहोस् ल, कसलाई कुन प्रश्न गर्नुपर्ने?
अगाडि आउनुहोस् न ल, कुन प्रश्न?
होइन, तपाईँहरूले जुन प्रश्न यहाँ सडकमा बसेको व्यक्तिलाई सोध्नुहुन्छ नि, त्यो प्रश्न चाहिँ तपाईँको यो कानुन प्रशासनलाई गएर किन भन्नु हुँदैन?
तपाईँले हेर्नुभएको छ मिडियाले गरेको छ छैन?
मैले हेरेको छु, तर खासै
त्यही त
कुन कुन प्रश्न गरेको छैन भन्ने लाग्छ तपाईँलाई?
मैले
लाग्छ त।
अब जस्तो यो सडकमा उहाँ चाहिँ आज 7 दिन भयो भोकभोकै नाङ्ना यहाँ,
अनि यो प्रश्न गरेको छैन भन्ने लाग्छ तपाईँलाई?
त्यत्तिकै लगाइ त आएका हुन् यी सबै।
मलाई जहाँसम्म लाग्छ अहिलेसम्म वास्तै गरेको छैन यो सरकारले। वास्ता गरेको भए त अहिले यहाँ सडकमा हुन्थेन नि त।
सरकारले वास्ता गर्नु र नगर्नुमा पत्रकारले प्रश्न गर्नु र नगर्नु एउटै हुन्छ।
अनि
होइन हुन्छ, सोध्नु पर्यो क्वेसन।
धेरै कुरा बुझ्न बाँकी छ।
पत्रकारले प्रश्न गरेको छ, सरकारले व्यवस्था गर्नु त्यो अर्को कारण हो।
हो
अनि तपाईँले सरकारलाई गर्नुपर्ने प्रश्न हामीलाई गरेर हुन्छ?
हुन्छ।
अनि डाक्टर साहब, तपाईँले भन्नुभयो
तपाईँहरूले नै गर्ने हो नि त माथि, तपाईँ पत्रकार
तर
मिलन बिन्दुमा जाउँ
भनेको नि
हामीले त गरेका छौँ त, मैले के भन्दैछु तपाईँलाई?
भनेर, त्यो मिलन बिन्दुको लागि चाहिँ फेरि संसद पुनर्स्थापना गर्नुपर्ने हुन्छ।
खै त गरेको त न्युज तपाईँहरूले यहाँ मात्रै बनाउनुहुन्छ, माथि गएर खै अहिलेसम्म केही थिएन।
चुनावको लागि तयारी पनि भइरहेको छ, संसद पुनर्स्थापना पनि चाहिन्छ मागहरू सम्बोधन गर्नलाई चाहिँ, त्यो हुने स्थिति पनि छैन भन्नुभयो।
राति राति आएर केटाहरूले टर्चर दिइरहेछन्। म जुम्लादेखि आएको सर होइन, सुन्नु, अस्ति राति आएर तपाईँ।
अनि कसरी अगाडि बढ्ने त अब देशको राजनीति?
जस्तो मैले चाहिँ तपाईँहरूले त्यो 7 सूत्र उति बेला ध्यान दिनु भएन कि मैले 7वटा सूत्र भनेको थिएँ। 7वटा सूत्रमा चाहिँ पहिलो आइडियोलोजीको प्रश्न थियो, दोस्रो स्ट्रक्चरको प्रश्न थियो, तेस्रो लिडरसिपको प्रश्न थियो, चौथो रोडम्यापको प्रश्न थियो। त्यो रोडम्याप अन्तर्गत क ख ग थियो, अन्तरिम संविधान, अन्तरिम सरकार र निर्वाचन। अब यो केही कुरै भएन।
अबको बाटो चाहिँ के मैले सोधेको तपाईँलाई,
अबको बाटो सहमति, त्यस
कुन सहमति, कस्तो सहमति
7वटा बुँदा अन्तर्गत त्यसमा एउटा बुँदा चाहिँ यो हो जो सुतिरहेको छ यहाँ, अनसनकारीसँग चाहिँ नयाँ सहमति गर्नु पर्यो, त्योमा यी मुद्दा हालिदिनु पर्यो, यी 7वटा मुद्दै हालिदिनु पर्यो।
सम्भव छ? यो सरकारले त्यो गर्न सक्छ?
अब त्यो सरकारले चाह्यो भने जे पनि हुन्छ नि त। ए बाबा, पूर्व प्रधान न्यायाधीश प्रधानमन्त्री हुन सक्ने, 72 सालको संविधानप्रति शपथ खाँदा खाँदै पनि त्यहाँ
हुन सक्ने भन्दा पनि उहाँलाई चाहिँ कसैले बनाइदियो भन्ने पनि छ नि।
अर्को भन्दैछु म, त्यो त विद्रोहले बनाएको नि। त्यसपछि उहाँले
विद्रोहले बनाएको, अघि तपाईँले नै भन्नुभयो विद्रोहले बनायो, तर विद्रोही एउटा पनि कोही भएन सरकारमा।
त्यही त भन्दैछु, विद्रोहले बनायो होइन, विद्रोहले बनाएपछि विद्रोहबाट बनेको प्रधानमन्त्रीले के गर्यो त शपथ खाँदा 72 सालको संविधानप्रति शपथ खान्छु भनिदियो, त्यो अनुसारको आचरण गर्दैन। त्यहाँ के छ, न्यायाधीश भइसकेको व्यक्ति मन्त्री हुन नसक्ने भन्ने छ, ढ्याक्कै बनाइदिनु भयो उहाँले। त्यसपछि मन्त्री बनाउन थाल्नुभयो, भ्रष्टाचार गरेको मात्रै मन्त्री हुन थाल्यो। युवा समूहको परेन, 70 वर्षभन्दा माथिको त मन्त्री नै हुन छोड्यो, कुरा बिग्रिँदै गयो। यो किन गरेको भन्नु पर्थ्यो जेनजीले, भनिदिएन। अब हामी के गर्न सक्छौँ यसमा?
अब चुप लाग्ने बस्ने, ल सक्यो सक्यो अब
अनि त्यो भयो कुरा।
जेनजीलाई चाहिँ कसले नेतृत्व गर्यो यो बेचमा चाहिँ?
तपाईँका जे प्रश्न छन् हाम्रा पनि त्यही प्रश्न छन्, सकियो कुरा।
बस अब हामी मिलेर समाधान गरौँ। अब भविष्यमा मौका मिल्यो भने हामीले यसलाई समाधान गर्ने हो, यहाँबाट चाहिँ हुँदैन।
हामी पनि मन्त्री बनाउला भविष्यमा हो।
अब तपाईँ बन्यो डाक्टर साहब प्रधानमन्त्री।
होइन, मन्त्री त अब ए
अब
ल साथी हो यो।
बाबा अर्को हुन सक्दा हामी हुन सक्ने भन्ने के छ, हुला भयो भने।
जुन अहिले जसरी एउटा प्रचार गरियो नि त्यो गलत हो। हेर्नुहोस्,
रविका कारण 15,000 कैदी भागे भने
होइन, गलत कुरो, त्यो गलत कुरो एउटा कुरो हो। जहाँसम्म चाहिँ अर्को कुरो छ हेर्नुहोस्, वास्तवमा अब आयोगले त काम गर्ला नि, गर्नै पर्छ। कहाँ आयोगले गर्न सकेन भने आयोगमा बस्नुको औचित्य हुन्न। हेर्नु, जुन घटनाको बारेमा अनुसन्धान गर्नलाई चाहिँ आयोग बनाएको छ, त्यो आयोगले चाहिँ मान्छे बोलाउन सक्दैन भने त्यो राज्य के निरीह भएन, सिद्धियो नि, के हुन्छ? हेर्नु, यहाँ कुरै छैन, हेर्नु यो हो भन्ने नै कुरो छैन। ओलीजीलाई आवश्यक पऱ्यो भने ओलीजीलाई मतलब सोधपुछ गर्न जरुरी छ, लेखक आवश्यक पऱ्यो भने लेखकलाई जरुरी छ, आइजी भयो भने आइजी, अथवा त्योभन्दा बाहेक अरू।
त्यो घटनासँग जिम्मेवार को को छ?
त्यो यदि सकेन भने त के हुन्छ? फेलर होइन स्टेट।
शक्तिशाली मान्छेलाई छानबिनको प्रक्रियामै ल्याउन नसक्ने भनेपछि त
अनि ल्याउन नसक्ने रहेछ, यो सरकार के काम लाग्छ?
कानुन त कमजोरका लागि मात्रै भयो।
एकदमै त्यो भइहाल्छ हेर्नु। त्यसो भए आउनाले हेर्नुहोस्, यो डिस्क्रिमिनेसन गर्नै हुन्न। रवि लामिछानेलाई बुझ्यो ठिकै छ, त्यो रवि लामिछानेलाई बुझ्ने कुरो बेटीको भन्ने होइन, तर त्यो बाहेक अरूलाई किन बुझिएको छैन? बुझ्नु जरुरी छ। अब हुन त हामी गर्छौँ भनेर नै भनेको छ आयोगले, मलाई लाग्छ आयोगले गर्छ जस्तो लाग्छ मलाई है, मलाई चाहिँ त्यस्तो लाग्छ है।
विश्वास छ तपाईँलाई?
त्यहाँ चाहिँ भएका मान्छेहरूको चाहिँ जुन होइन,
ओली लेखक सबैलाई खापुङ सबैलाई बोलाएर बयान लिन्छ, यसले छानबिनको प्रक्रियामा ल्याउँछ भन्ने विश्वास छ
हेर्नु, त्यो तपाईँ गए पनि सक्नुपर्छ, म गए पनि सक्नुपर्छ, त्यो पदै त्यही हो नि,
तपाईँलाई? यदि छानबिन समितिको प्रमुख बनाएको भए, छानबिन आयोगको प्रमुख बनाएको भए
सक्नै पर्छ, सक्नै पर्छ। तपाईँलाई दिएकै दायित्व त्यो, राजीनामा दिनु पऱ्यो, सक्दिनँ भने अर्को आउँछ, सक्नै पर्छ त्यो।
कि सक्दिनँ भनेर राजीनामा दिएर हिँड्नु पर्यो?
उही ओलीजीले चाहिँ नसकेर राजीनामा दिएर भाग्या त हो नि, कि त्यस्तै गर्नु पऱ्यो होइन? दुई तिहाई कुरो
यो रविका सवालमा अब पार्टी एकदमै चुनाव त यो एमाले बाहेक सबैलाई चुनाव लागेको जस्तो देख्छु मैले, यसो छाँटकाट हेर्ने
एमालेलाई पनि चुनाव लागेको छ।
हो भने।
है, तपाईँहरूले हेर्नुहोस् न, हामी चुनावदेखि भाग्दैनौँ भने के भने नि,
तर एमाले बहानाबाजी त गरिरहेछ नि,
होइन? चुनाव होइन, बहानाबाजी अलग हो, त्यो केही बहानाबाजीले काम गर्नु, उनीहरूलाई पनि थाहा छ चुनाव हुन्छ भन्ने कुरो, चुनावमा जानुपर्छ भन्ने कुरो होइन।
कतै ओली फस्छन् कि भनेर चाहिँ ओली बचाउनलाई बहानाबाजी गरे हो।
सवाल के हो भने अहिले कहीँ मलाई कारवाही हुन्छ कि बास, त्यति मात्रै हो, त्यो बाहेक अरू केही होइन, यति नै हो।
त्यसो भए यति बुझ्नु पर्यो होइन, ओली बचाउन एमाले बहानाबाजी गर्यो।
गरेको छ। ए पुरै एमाले होइन, योगेश भट्टराईको कुरो सुन्नु भएको छ होइन, के भनेको छ?
योगेश भट्टराई, अरू उषा किरण तिमसिना,
अनि अब त्यहाँ उषा किरणको त अझ कुरै अर्कै छ, 24 गतेको घटना नै ओलीजीले गर्दा घटिया भनेर भनेको छ, होइन? अरू पनि हेर्नुहोस् न, सुरेन्द्र पाण्डेको कुरो हेर्नुहोस्, होइन?
गोकुल बास्कोटा नै इभन
गोकुल वास्तुको कुरो गर्नुहोस्, होइन? के भनेको छ उहाँहरूले? त्यसै सिङ्गो एमाले त्यो पक्षमा छँदै छैन हेर्नुहोस्।
एउटा तब्का चाहिँ मरिमेटेर ओली बचाउन लागेको छ।
त्यति मात्रै हो हेर, होइन? बचाउन लाग्ने स्वाभाविक नि हो, आफ्नो नेतालाई त बचाउनु लाग्नु स्वाभाविकै हो नि। तर कसुर गरे रहेछ, त्यस्तो किसिमको कमजोरी भएर रहेछ भने कारवाही हुने कुरो पनि त दोस्रो कुरो हो नि, त्यसलाई पनि त समर्थन गर्नै पर्ने हुन्छ पछि हेर्नुहोस्।
अब रविको सवालमा आज रासोपाको कन्सर्न भनेको रवि चाहिँ चुनाव अगाडि निकाल्न पाए हुन्थ्यो भन्ने कन्सर्न।
अब मलाई के लाग्छ हेर्नुहोस्, रवि लामिछानेको मुद्दाको
तपाईँ यो विषयमा म कदेखि अहिलेसम्म सबै कुरा तपाईँलाई थाहा छ यो मुद्दाको विषयमा के हो वास्तविकता भन्नुहोस् त।
होइन यस्तो छ कि रवि लामिछानेलाई
चुनाव अगाडि निकाल्न सम्भव छ कि छैन?
त्यो मुद्दामा थुन्नुपर्ने जरुरी नै थिएन हेर्नुहोस्। एउटा कुरो त संसदको प्रतिवेदन आएछ, संसदको प्रतिवेदनले के भनेको छ भने त्यो विभिन्न सहकारीबाट पैसा ल्याउन रविको कुनै हात छैन भनेर लेखेकै छ नि। त्यो सूर्य थापा होइन र टिभीमा बोल्या।
अह
हेर्नुहोस्, अझ त्यहाँ के छ भने संसदको प्रतिवेदनमा रवि र छवि चाहिँ 25 लाख ऋण लिन चाहिँ नेपाल ब्याङ्क गए। अनि नेपाल ब्याङ्कले के भन्यो भने अब यसमा त अध्यक्ष चाहिन्छ, सही गर्नुपर्छ भनिसकेपछि जीबीले के भनेको छ भने त्यो 25 करोडको लागि पनि म सही गर्न ब्याङ्कमा जान्छु, आऊ तिमीहरू फर्केर आऊ, पैसा कति चाहियो तिमीहरूलाई भनेको छ।
अह
लेखेको छ, त्यो संसदकै प्रतिवेदनमा लेखेको छ, होइन। अनि अर्को के पनि छ भन्दाखेरि नेपालमा दुईवटा कुरो गरेका छन्। यदि आफूसँग पैसा अलि जम्मा हुँदै गइसकेपछि धनी भएपछि कि मिडियामा लगानी गर्ने कि राजनीतिमा प्रवेश गर्ने।
अह
हेर्नुहोस्, त्यो क्रममा 71-72 सालमा चाहिँ त अन्नपूर्ण मिडियामा त प्रवेशै गरिरहेको छ र जीबी। पछि रवि लामिछानेलाई उनले एक प्रकारले हायर गरे। अब हेर्नुहोस्, रवि लामिछानेको त हैसियत थिएन नि त्यो मिडिया त्यो, अनि
भनेको कालोलाई सेतो धन बनाउन मिडियामा इन्भेस्ट गर्ने।
त्यसो होइन, त्यसो चाहिँ नभनौँ होइन। अब त्यो त किनभने इलिगल आएछ भने एउटा कुरो हुने हो। खालि मैले भने चाहिँ जीबी राईले के सोचेका छन्, के देखिन्छ भने उनी मिडियामा लगानी गर्न इन्ट्रेस्टेड थिए। रवि लामिछाने अमेरिकाबाट फर्कनुभन्दा अगाडि भनौँ न, होइन, अन्नपूर्ण मिडियामा लगानी गरे भनेर त्यही संसदको छानबिन प्रतिवेदनमा लेखेको छ, होइन। उनले कहाँ बाहिर जाने बेलामा चाहिँ म उपाध्यक्ष हुँ भनेर चाहिँ अन्नपूर्ण मिडियाको उपाध्यक्ष हुँ भनेर बोलेकै कुरो त्यहाँ दिएको छ, होइन। त्यसैले के हो भन्दाखेरि जीबी लामिछानेले चाहिँ मिडिया सञ्चालन गर्न खोजेको थिए, त्यो बेलामा रवि लामिछानेले पनि हुन्छ कि भनेर गयो। अब त्यसमा त्यहाँ त्यो पैसा ल्याउनेमा उनको कुनै हात छैन हेर्नुहोस्। हो, उनको नाममा जुन सेयर के अरे लोन क्रिएट गरिरहेको छ त्यसमा पनि उनको सही छैन हेर्नुहोस्।
भूमिका छैन।
त्यसैले त्यो मुद्दामा उनलाई थुन्नुपर्ने प्रकारको स्थिति पनि होइन हेर्नुहोस्।
अब अहिले जुन मुद्दा तुलसीपुर अदालत पुगेको छ, के हुन सक्छ त्यहाँ?
होइन, त्यो त यस्तो छ हेर्नुहोस्, यो अब त्यो मुद्दामा अहिले जुन परिस्थिति परिवर्तन भएर उहाँहरूले जुन निवेदन हाल्नु भएको छ रवि लामिछानेको तर्फबाट, त्यसमा त व्यवस्थित छ नि।
रिमाइन्ड हुन सक्छ सक्दैन त्यसलाई
थुनेको मान्छेलाई पनि बिचमा छोड्न सक्ने, छोडेको मान्छेलाई पनि थुन्न सक्ने व्यवस्थित छ लमा हेर्नुहोस् है।
थुन्न सक्ने?
त्यो परिस्थिति परिवर्तन भएको कुरो देखिनु पऱ्यो होइन, थुन्नुपर्ने अवस्था छैन
तर जिल्लाले त हेर्न तयार भएन।
होइन। अब यो त यस्तो हो नि, अब जिल्लाले तयार भएन, हाइकोर्टमा आएछ, त्यो भोलि सर्वोच्च पनि आउला होइन। त्यसैले चाहिँ के छ भन्दाखेरि थुन्ने आदेश गरिसकेका मान्छे चाहिँ एकदम थुनिया थुने पनि हुन्न हेर्नुहोस्, छोड्या मान्छे चाहिँ थुन्नै हुन्न भन्ने पनि होइन हेर्नुहोस्।
त्यो नेपालको ल एन्ड अर्डर यस्तो भयो कि निर्दोष मान्छे पनि धेरै वर्ष पूर्व पक्षमा थुना पर्ने भयो क्या।
हो हो, त्यो त भएको छ। त्यही भएर
ल दोषी होला निर्दोष होला त्यो छानबिनको एउटा पाटो रह्यो,
फेरि एउटा यस्तो एउटा के छ भने यो थुन्ने भने चाहिँ कस्तो हुन्छ भने मुद्दाको नेचर हेरेर त्यसले के भन्छ भने समाजमा पार्ने त्यसको असर र उसको इन्डिभिजुअल राइट दुईटालाई हेर्ने भनेर भन्छ।
प्रकृति हेरेर।
अनि नथुनी नहुने भयो, अब एकछिन मानौँ उसले फेरि अपराध गर्न सम्भावना भयो, उसले चाहिँ तथ्य प्रमाण सङ्कलन गर्नलाई चाहिँ अप्ठ्यारो सिर्जना गर्ने, न्याय सम्पादन गर्न अप्ठ्यारो सिर्जना गर्ने भयो भने मात्र थुन्ने भन्छ हेर्नुहोस्। फेरि ठगी मुद्दा भने त मिलापत्र हुने मुद्दा पनि हो, त्यहाँ सम्पत्ति शुद्धिकरण सङ्गठित अपराध जोडिया छ हेर्नुहोस्, त्यो जोड्नको लागि जोडिया हो हेर्नुहोस् होइन होइन, एकदम एकदम त्यो पूर्वाग्रह त देखिन्छ नै, देखिन्छ, त्यो त देखिन्छ
त्यो पूर्वाग्रह साँधेर जोडिएको राज्यको तर्फबाट, तत्कालीन सरकार ओली सरकारको पूर्वाग्रह हो त्यो।
देखिन्छ। किनभने त्यो त किनभने नि त्यहाँ चाहिँ निकिता पौडेलको अनुसन्धानले देखाउँछ नि त्यो कुरो। निकिता पौडेलको पैतृक सम्पत्ति पनि रोका भएको छ। अनि 2019मा विवाह भयो निकिताको, त्योभन्दा अगाडिदेखि उनको चाहिँ छानबिन भएको छ,
अगाडिसम्मको छानबिन, सम्पत्ति छानबिन गरिएको छ।
छानबिन भएको छ, छानबिन भएको छ।
खैर अब यो तपाईँले भन्नुभयो यो आर्थिक पाटोको मुद्दा हो, यो चाहिँ बिगो बराबरको रकम धरौटी राख्छु भन्ने पनि त आयो नि एकचोटि।
अब त्यसमा चाहिँ त अलिकति डिबेट छ हेर्नु, कतिलाई बिगो भन्ने होइन। उहाँको नाममा ऋण खडा गरे 2 करोड मात्रै हो,
Totally as a whole
तर चाहिँ विभिन्न सहकारीबाट चाहिँ त्यो ग्लोबल के अरे उसको के मिडिया रे, त्यो गोर्खा मिडियामा विभिन्न पैसाहरू आएको छ हेर्नुहोस्।
Gorkha media
त्यो पैसा फेरि रवि लामिछानेको हस्ताक्षरमा खर्च भएको छ हेर्नुहोस्। पैसा ल्याउनुमा उहाँको हात छैन, तर खर्च चाहिँ भएको छ होइन।
खर्च गर्नुमा आएको छ
त्यहाँ कर्मचारीलाई स्यालेरी गएको छ, अनि त्यसपछि त्यो अब गोर्खा मिडियालाई चाहिँ स्थापित गर्नलाई अब सामानहरू किन्ने पर्याप्त भएको छ।
भनेको आफूले लिँदै नलिएको पैसाको भागीदार अहिले रवि लामिछाने बन्नु परिरहेको छ।
तर होइन, यस्तो छ, त्यो त उहाँले स्यालेरी त खानुभयो होला होइन, त्यो बाहेक त के कुरो भयो
अरूलाई स्यालेरी खुवाएको पनि।
खुवाएको पनि फेरि अरूलाई मुद्दा चलाएको छैन नि। फेरि गोर्खा मिडियामा रवि लामिछाने मात्र चाहिँ थिएन नि कर्मचारी, उनी सेयर होल्डर पनि थिए, कर्मचारी थिए, अरू पनि त कर्मचारी थिए, अरूलाई त मुद्दा चलाइएको छैन हेर्नुहोस्।
यी यावत कुराहरू हेर्दा तपाईँ अब 3 दशकभन्दा लामो समय तपाईँ वकालत पेसामा निरन्तर हुनुहुन्छ। तपाईँ देशले मानेको पूर्व महाधिवक्ता समेत भएको र आजको दिनमा वरिष्ठ अधिवक्ता हुँदाखेरिमा पनि रमण कुमार श्रेष्ठले के भन्नुहुन्छ त भनेर देश र जनताको चासो रहन्छ। यो फागुन 21 को निर्वाचन अगाडि रवि छुट्न सक्ने सम्भावना देख्नुहुन्छ हजुरले?
होइन हेर्नुहोस्, एउटा तपाईँलाई एउटा भनौँ, यो अहिले स्टेटले चाह्यो भने के हुन्छ भन्ने कुरो, जस्तो
यदि राज्यले सहजीकरण गरिदियो भने?
हेर स्टेटले चाह्यो भने के हुन्छ भन्ने कुरो, जस्तो नारायणमान विद्युत लगायत मान्छेहरूलाई कर्ण हेजुको हत्यामा चाहिँ चार्ज लागेको थियो नि त, सबैलाई छोड्या होइन र।
हो हो
अलि अगाडि धेरै समय जानु पर्दैन, मलाई लाग्छ 2-2.5 वर्ष भयो होला, रेशम चौधरी जसलाई मुद्दा लागेको थियो,
हो, जन्मकैदको फैसला भयो
उहाँलाई जेलबाट ल्याएर सांसदको शपथ ग्रहण गरायो होइन र,
निश्चय पनि
अनि उहाँकै मुद्दा चाहिँ माफी मिना भयो होइन र।
हो।
त्यसको मात्रै किन भन्नुहुन्छ, अरू क्रिमिनल केसका मान्छेहरूलाई पनि भएको छ हेर्नुहोस्। त्यसैले एउटा कुरो के हो भने हेर्नुहोस्, त्यसैले चाहिँ गभर्मेन्टलाई के अधिकार पनि हुन्छ हो, अदालतले अदालतको आदेशले चुनिएको छ होइन, अदालतले पनि सोच्नुपर्ने हुन्छ। त्यसो भए हुनाले हेर्नुहोस्, अब चुनाव अगाडि छुट्न सक्दैन त कसरी भन्ने, तर कुरो के हो भने अदालतको आदेश बेगर छुट्ने स्थिति त छैन फेरि हेर्नुहोस्। त्यो बेलामा चाहिँ सरकारको तर्फबाट केही पहल हुनसक्छ नि।
पहल कदमी हुन सक्छ
रेशम चौधरीलाई अब थुनिया मान्छेलाई ज्यान मुद्दामा फैसला भोगिरहेको मान्छेलाई के गरे, अब शपथ ग्रहण गरायो होइन र, मिल्थ्यो र त्यो
हो। माफी दिने निर्णय पनि तत्कालीन प्रचण्ड सरकारले गरेकै हो, किनभने प्रत्यक्ष यिनी कसुर छैनन् भन्ने।
माफी दिने निर्णय पनि भयो। त्यसैले चाहिँ के हो भने अब त्यो त माहौल बनाउने कुरो हो हेर्नुहोस् है। मलाई लाग्छ अब रवि छुट्दा निर्वाचनलाई त मद्दतै हुन्छ नि, अब तर छोड्न अदालतले आदेश गर्नु पर्ने जरुरी छ होइन। त्यसमा अलि पोलिटिकल पार्टीहरू सफ्ट हुने हो भने त्यो सम्भावना नहुने भन्ने कुरो हुँदैन हेर्नुहोस्।
अब अहिले धेरैले राजनीतिक दलहरू दर्ता गरिरहेको बेला छ। राजनीतिक दलहरू यति धेरै खुलेका छन्, चर्चित मान्छेहरूले पनि खोलेका छन्, राजनीतिक विचारधारा भएका मान्छेहरू अहिले दल खोल्ने दौडानमा छन्। सम्पूर्ण देशले मानेको एक खालको चाहिँ न्यायालयको सेक्टरमा राम्रो काम गरेको, राम्रो छवि बनाएको व्यक्ति रमण कुमार श्रेष्ठ वरिष्ठ अधिवक्ता पनि भएको, पूर्व महाधिवक्ता पनि भएको, तपाईँ चाहिँ दल नखोल्ने यो पटक?
यस्तो छ हेर्नुहोस्, यो दल खोल्न त सजिलो हुन्छ तर चलाउन गाह्रो हुन्छ एउटा। दोस्रो कुरो फेरि आफ्नो आफ्नो एउटा सोचको कुरो पनि हो हेर्नुहोस्। यो जसरी अहिले दल खोलेको छ नि त्यो गलत हो हेर्नुहोस्। दलमा तपाईँले भाजपाको हिस्ट्री हेर्ने भने 1980तिर 1 सिट 2 सिट कति थियो हेर्नुहोस्।
हो,
उसले आफूले सिङ्गल अथवा उसको अहिले पनि सिङ्गल गभर्मेन्ट छैन नि, कति वर्ष भयो अहिले 25मा आउँदा अहिले दुई कार्यकाल मोदीजी प्राइम मिनिस्टर हुनुभयो भनौँ न, अब 15-16तिर भनौँ न, भनेपछि कति वर्ष भयो, 30-35 वर्ष लागेको छ कि राम्रो काम गर्दै आउनलाई पनि त्यो सरकारमा त्यसरी स्थापित हुनलाई 30-35 वर्ष लाग्छ।
छैन, अहिले गठबन्धनको सरकार हो, एनडिएको हो।
हाम्रोमा हामी कहाँ त कस्तो छ भने दल किन खोल्ने, अब हङ पार्लियामेन्ट हुन्छ, एक दुईवटा मन्त्री पाइहालिन्छ कि भनेर खोलेका छन् धेरैले यार। त्यो गलत कुरो हो हेर्नुहोस्।
होइन।
त तपाईँ जतिको मान्छे कुनै पोलिटिकल पार्टीमा राम्रो छवि भएको पोलिटिकल पार्टीमा जाँदै गर्दाखेरिमा चुनाव जित्ने त प्रबल सम्भावना छ नि।
त्यसैले होइन होइन यस्तो होइन होइन चुनाव जितेर हेर्नुहोस् न, एउटा कुरो यस्तो हो, यो चाहिँ के छ भने सांसदै भएर होइन
तपाईँलाई नचिनेका अहिले भरै थोरै मान्छे छन्, राम्रो छविको रूपमा परिचित हुनुहुन्छ।
होइन सांसदै भएर मन्त्री नै भएर होइन सांसदै भएर मन्त्री नै भएर मात्रै मुलुकको परिवर्तन गर्न सकिन्छ भन्ने होइन नि। हामी जस्तो मान्छे बाहिर बोल्ने मान्छे पनि जरुरी छ नि, त्यसले धेरै काम गरिरहेको छ। हेर्नुहोस्, एउटा सांसदले भन्दा बढी काम गर्छ। त्यसो भए हुनाले त्यो दल खोल्ने भनेको कुरो चाहिँ त्यो हाम्रो अब सोचभन्दा बाहिरको कुरो हो, मेरो त सोचभन्दा बाहिरको कुरो हेर्नुहोस्। दलमा सक्रिय हुने भन्ने कुरो पनि हेर्नुहोस्, किनभने यो धेरै अगाडि छोड्या हो क्या। त्यसैले के सोच्नु पऱ्यो अहिले, अब मैले देख्दैछु हेर्नुहोस्, अब धेरै साथीभाइहरूले दल खोलेका छन्, अध्यक्ष भएको छन् हेर्नुहोस्, होइन होइन त्यो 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 गलत हुन्छ कि।
होइन, तर प्रपर सम्भावना बोकेको मान्छे तपाईँ होइन। अब
त्यसको लागि चाहिँ छुट्टै सेक्रिफाइस चाहिन्छ हेर्नुहोस्, छुट्टै सेक्रिफाइस चाहिन्छ हेर्नुहोस्। किनभने त्यो दल भने चाहिँ दल सञ्चालन गर्न त्यति सजिलो पनि छैन होइन।
मन्त्री भएर प्रधानमन्त्री भएर देश हाँक्दाखेरिमा जुन आफ्नो अठोट छ, जुन उद्देश्य छ, त्यो तपाईँले कार्यान्वयन गर्न सक्नुहुन्छ।
के हुन्छ मन्त्री होइन, सुन्नु होइन, एउटा कुरो म मन्त्री भएर के हुन्छ, परिवर्तन गर्न सकिएन भने के अर्थ छ? अहिलेकै मतलब सिस्टममा तपाईँले त केही गर्नै सक्नुहुन्न हेर्नुहोस्। त्यो भए हुनाले सिस्टमकै बारेमा प्रश्न उठेको छ हेर्नुहोस्। अब इलेक्सन पद्धतिको बारेमा हामी जस्तो बाहिर एउटा जनमत क्रिएट गर्ने, लबिङ गर्ने भनौँ न, त्यो मान्छेको पनि जरुरी छ हेर्नुहोस्। त्यसो भए हुनाले मलाई चाहिँ म सन्तुष्ट छु है बाहिर बसेर। मैले जे कुरो आखिरमा एउटा कुरो के छ भने मुलुक ठिक किसिमले चलाएको छैन, त्यसलाई आलोचना गर्ने, समालोचना गर्ने, ठिक किसिमले चलाउनलाई आफूले खेल्नुपर्ने भूमिका खेल्ने मान्छेहरूको पनि जरुरी छ नि, चाहियो।
कोही पात्र त चाहियो नि।
त्यसैले हेर्नुहोस्, त्यो हामी जस्तो मान्छे बाहिर जरुरी छ हेर्नुहोस्, भित्रभन्दा बाहिर जरुरी छ भन्छु म।
होइन, बाहिरबाट खेल्ने भूमिका त तपाईँहरूले सराहनीय भूमिका निर्वाह गर्नु, कुनै कन्जुसै गर्नु पर्दैन। यो कुरा तपाईँको चाकडीमा या फगत प्रशंसामा भनेको शब्दहरू पनि होइनन्, किनकि राष्ट्रका लागि बोलेको र काम गरेका मान्छेहरूको प्रशंसा गर्न हिचकिचाउनु पर्दैन। र अब अहिले हेर्ने हो भने प्रचण्डजीको भूमिकालाई कसरी हेरिरहनु भएको छ त? अब उहाँले नेपाली कम्युनिस्ट पार्टी बनाउनु भयो, 8, 10वटा 11वटा पार्टीहरू एकुमुलेट गर्नुभएको छ, एकत्रित गर्नुभएको छ।
हेर्नुहोस्, एउटा
चुनाव चिन्ह पनि 5वटा चुच्चा भएको तारो बनाउनु हो, हँसिया हतौडो छोडेर।
यस्तो छ हेर्नुहोस्, एउटा कुरो त के छ भने
नेपाली राजनीतिमा चलायमान पात्र प्रचण्ड।
पुरानै अवस्थाले अब हुन्न भन्ने त मलाई पनि लाग्यो। नयाँ नयाँ कुरो सुरुवात गर्नुपर्छ। त्यही क्रममा अब धेरै
अब चाहिँ नयाँ केही गर्नुपर्छ है भन्ने हो प्रचण्डको सोच।
धेरै
त्यसो भए
किन अहिले जेनजीको आन्दोलनको समर्थन गर्ने सबभन्दा प्रखर मान्छे को हो?
पुष्पकमल दाहाल प्रचण्ड
बस, त्यसैले एउटा त्यो अब भलै त्यसले परिणाम दिन्छ कि दिन्न त्यो आफ्नो ठाउँमा छ हेर्नुहोस्, त्यो सेकेन्डरी विषय हो।
त्यो सेकेन्डरी विषय हो।
त प्रयास छ नि, त्यो पोजिटिभ हो हेर्नुहोस्। किन प्रयास त गरे नि, हुने नहुने कुरो त किनभने फेरि त्यो भित्र समावेश भए मान्छेले ठिक काम गर्नु पऱ्यो, करप्सन नगर्नु पऱ्यो होइन। अब त्यहाँ इमान्दार मान्छेहरूलाई अगाडि बढाउनु पऱ्यो पार्टीले होइन। त्यही भयो हिजो गरेकै जस्तै काम गरियो भने त्यो पार्टी पनि त्यही हुन्छ, जति मिलेर के हुने हो र होइन। यहाँ फेरि अर्को कुरो तपाईँले विचारको जुन कुरो गर्दाखेरि पनि विचार पनि धेरै क्रान्तिकारी मात्रै पनि राख्नुपर्ने जरुरी छैन कि। अहिले जनतालाई डे टु डेमा होइन जुन परेका समस्याहरू छन्, अहिले भन्नु न शिक्षा, स्वास्थ्य, बस बस यही अहिले त यही नै यो नै ठुलो सिद्धान्त हुन्छ।
सर्भिस डेलिभरी, सुशासन,
तपाईँ करप्सन नहुने, इमान्दार साथ काम गर्ने, त्यसपछि सबैले आफ्नो दायित्व पुरा गर्ने, बस।
जनताप्रति प्रतिबद्ध हुने।
तपाईँ ली क्वानले 1965मा घोषणा गर्ने बेलामा 3-4वटा घोषणा गरेका थिए हेर्नुहोस्, एकदम कुरै थिएन। उनको घोषणा के थियो? करप्सन गऱ्यो भने मान्छे मार्ने, गर्न नपाइने होइन
यो समय अनुकूल परिमार्जन हुन जान्ने मान्छे हो प्रचण्ड चाहिँ।
हो। तर परिणाम दिन उहाँले पनि सक्नु भएको छैन। प्रयास त गर्नुभएको छ, त्यो प्रयास गर्नुभएको छ तर परिणाम दिएको छैन नि त।
समय सापेक्ष बन्न चाहिँ खोज्ने।
परिणाम नदिन्जेल एकदम सफल भन्न पनि मिलेन। प्रयास चाहिँ गर्नुभएको छ
अहिलेको प्रयासलाई कसरी लिन्छ?
हो।
सकारात्मक रूपमा लिने या यो बुढा पुरानो नेताहरूको एउटा झुन्ड बनाए प्रचण्डले भन्ने?
यो प्रयास चाहिँ अब एउटा कुरो त के हो भने नि, अब बुढा पुरानै छन् जम्मै पार्टीमा हेर्नुहोस्, एकीकरण गर्न साथ त्यही बुढा पुरानै जम्मा गर्नुपर्ने हुन्छ।
हो,
तर बुढाहरू भए पनि अब उहाँहरूले सोच्ने के जरुरी छ भने अब हामी जुन ठाउँमा आइपुगेका छौँ, अब हामीले धेरै धेरै समय यसलाई लानु हुन्न, अब हामीले चाहिँ बिस्तारै ठाउँ छोड्ने हो, नयाँ मान्छेहरूलाई अब स्थापित गर्ने हो भन्ने लाइनमा उहाँहरूले काम गर्न जरुरी छ हेर्नुहोस्। अब त्यो त भनिराख्नु भएको छ, सायद त्यो हुन्छ होला भनेर आशा गरौँ न।
भएन छ भने त फेरि बोलेको कुरो ठिक भएन भनेर भन्नुला।
अब त प्रचण्डले विद्या फ्याक्टरलाई पनि त विद्या गुटलाई पनि लिएर आउने भयो, एमालेको विद्या भण्डारी गुटलाई पनि अब त एमाले पो फोर्दैछन् भनेर पो चर्चा गर्छ।
होइन, यस्तो छ हेर्नु, एउटा कुरो त हेर्नुहोस्, नेपाल होइन, नेपाल चाहिँ वामपन्थीहरूको लागि यस्तो मलिलो छ हेर्नुहोस्।
प्रचण्डको रणनीति त्यो हो भनेर भन्छन्।
अहिले तपाईँ सबै वामपन्थीहरू मिल्यो भने 2/3 गजबले यही समानुपातिक पद्धतिमा पनि ल्याउँछ। यही समानुपातिक पद्धति भएको होइन, फर्स्ट पास पोस्ट र समानुपातिकको सम्मिश्रण जुन छ नि त्यसमा पनि 2/3 आउँछ हेर्नुहोस्, सबै वामपन्थी मिल्यो भने।
तर मिल्दैन।
तर यही छ कुरो हेर्नुहोस्, किन मिल्दैनन्, यही त प्रब्लम छ हेर्नुहोस्। आखिर जनताको लागि सबैले यदि त्यो समाजवाद उन्मुख, अब फेरि हाम्रो संविधान त बडो वामपन्थीहरूलाई पनि हुने छ नि, समाजवाद उन्मुख होइन, समाजवादलाई हो, समाजवादलाई चाहिँ एकदमै नजिक ल्याउने किसिमले त्यहाँ सबै गर्न सकिने त्यही संविधान छ हेर्नुहोस्।
डिस्क्राइब नै वामपन्थी डिस्क्राइब छ त्यहाँ।
कुनै अब रेभोल्युसनको जरुरी नहुने किसिमले संविधान बनाएको छ हेर्नुहोस् होइन। प्रस्तावना हेर्नुहोस्, त्यसको धारा 3, 4, 5 मा त्यो छ हेर्नुहोस्। अब त्यसो भए हुनाले अब वास्तवमा कम्युनिस्टहरूले सोच्न चाहिँ जरुरी हो हेर्नुहोस्,
कम्युनिस्ट पार्टीहरूले अब एकचोटि कानमा तेल हालेर सोच्नुपर्ने बेला भयो।
सोच्न जरुरी छ हेर्नुहोस्। त्यो 2/3 नजिक उनीहरूको जनमत छ, तर आफै आफै लडेर बिग्रिएन हो। फेरि लड्या के को लागि लड्या छन्, कम्तीमा पनि त्यो लडेर अनि समाजलाई अगाडि लाने किसिमले स्वच्छ स्वस्थ सुशासनयुक्त समाज के अरे परिस्थिति सिर्जना गरे भए त हुन्थ्यो। करप्ट सोसाइटी न तयार गरेर राख्नु भएको छ
रासोपाको फ्युचर चाहिँ कतिको ब्राइट देख्नुहुन्छ त?
होइन। एउटा कुरो यस्तो छ हेर्नु, राजसभाको कुरो के हो भने अहिलेसम्म त अब उहाँहरूको मान्छेहरूको जुन एउटा सरकारमा थोरै समय गइसकेपछि पनि त्यस्तो बितुलो भए जस्तो देखिँदैन हेर्नुहोस् होइन, चार्ज लागेको चाहिँ देखिँदैन हेर्नुहोस् होइन।
भ्रष्टाचारको चार्ज लागेको देखिँदैन।
सबै यौङ छन्, त्यो परीक्षण गर्न त बाँकी नै छ। भोलि
जस्तो कतिपयले के भन्छन्, पाकिस्तानको उदाहरण दिन्छन् कि इमरान खानलाई त्यहाँ प्रतिशोध साधेर त्यहाँको गभर्मेन्टै थुन्यो होइन। अहिले पनि इमरान खान त जेलमै हुन्छ नि, तर इमरान खानको पार्टी चाहिँ त्यहाँको लार्जेस्ट पार्टी हो। त्यहाँ सेकेन्ड र थर्ड पार्टी कुन कुन पार्टी मिलेर त्यहाँ गभर्मेन्ट बनाएका छन् होइन। रवि लामिछाने जेलभित्रै भए पनि राष्ट्रपा चाहिँ पहिलो पार्टी बन्न सक्छ भनेर भन्छन्।
होइन सक्छ, किन सक्दैन? अहिले के छ र, तपाईँ मुद्दा नलाग्या होइन, मुद्दा नलाग्या मान्छेहरू के अरे मुद्दा लागेका मान्छेहरू सबै पार्टीमा छन् नि, काङ्ग्रेसमा छैन, माओवादीमा छैन, एमालेमा छैन, अनि रवि लामिछानेलाई मुद्दा लाग्ने कुन सा ठुलो कुरो भयो होइन?
सेन्टिमेन्ट त झन् बढेर आयो। रवि जेलमा भए पनि उनीमाथि मुद्दै भए पनि रासोपा पहिलो पार्टी बन्न सक्छ होइन?
त्यो होइन, त्यो अब त्यो त जनताले समर्थन गर्यो भने त त्यो अलग कुरो भयो।
त्यसो भए
तर कुरो के मात्रै हो भने फेरि मुद्दा के लागेको छ भन्ने पनि हो। अरूको त करप्सनको इस्यु छ, अरू अरू इस्यु छ हेर्नु होइन। रवि लामिछानेलाई अब जोड्न त जोडिएको छ हेर्नुहोस्, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण होइन, त्यसपछि ठगी, आखिर त्यही सहकारीको कुरो नै हो। अब त्यसको फेरि जीबी राई हेर्नु, मेन मान्छे जीबी राई। त्यसैले अब उनको जुन मुद्दाको स्थिति छ त्यो मुद्दाको स्थिति हेर्दाखेरि थुन्नुपर्ने सारा कुरो गर्नुपर्ने कुरै केही देख्दिनँ म, केही देख्दै देख्दिनँ हेर्नुहोस्।
प्रतिशोध साध्नुपर्ने,
के तपाईँ एउटा भन्नुहोस् न, प्रतिस्पर्धा त स्वस्थ गर्ने हो नि। कुनै पार्टीको सँग प्रतिस्पर्धा गर्नु पऱ्यो, उसले भन्दा राम्रो काम गर्ने हो नि त। यहाँ त नराम्रो काम गर्ने कुरोमा प्रतिस्पर्धा छ, राम्रो काममा होइन नि।
समाज भड्काउनेमा प्रतिस्पर्धा।
सबैको हेर्नुहोस् न।
खैर, अब तपाईँलाई असाध्यै धेरै माया गरेर रमण कुमार श्रेष्ठको वरिष्ठ अधिवक्ताज्यूको अन्तर्वार्ता लिइदिनु पऱ्यो भने दर्शकहरू पनि धेरै हुनुहुन्छ, दर्शक महानुभावहरू तपाईँलाई देश विदेशदेखि हेर्नेहरूलाई के भन्न चाहनुहुन्छ? असाध्यै धेरै माया गर्नुहुन्छ तपाईँलाई,
होइन, म चाहिँ एउटा कुरो के भन्छु भने अब नेपाली जनताले सोच्नु पर्यो, नेपाली जनताले पनि आफ्नो सोचाइमा परिवर्तन ल्याउनु पर्यो होइन। किनभने नि अहिले विदेशीहरूले के भन्न थाल्यो भने नेपाली जनताहरू यति मूर्ख छन् है, करप्सन गर्ने है, राष्ट्रको विरुद्ध बोल्ने, सारा कुरो गर्नेलाई भोट हाल्छन् यिनीहरूले, अनि कसरी परिवर्तन हुन्छ भन्न थालिसके। त्यसैले अब हामीले अरू दलहरूलाई भन्ने कुरो, बुद्धिजीवीलाई भन्ने कुरो त छँदैछ, जुन आधारभूत जनता छन् नि
जनतालाई भन्नु
अब उनलाई आह्वान गर्न जरुरी छ क्या। उनले अब आफ्नो सोचाइमा परिवर्तन गर्नु पर्यो। यदि आफ्नै पार्टीले आफूले नै समर्थन गर्ने पार्टीको मान्छे कोही छन् र करप्ट छन्, ऊ चुनावमा उठेका छन्, उसलाई हराउनु पर्यो हेर्नुहोस्। त्यो अभियान सुरु गरौँ त के हुन्छ नेपाल,
भ्रष्टहरूलाई हराउने,
अनि हराउनै पर्छ हेर्नुहोस्। बिगारेकै भ्रष्टाचारले हो।
भ्रष्टाचार बिगार।
अब अहिले अपराध गरेका मान्छेहरू बाहेक पोलिटिकल मान्छेहरूलाई थुन्न त्यति उपयुक्त हुन्न हेर्नुहोस् होइन, अथवा पक्राउ गर्न उपयुक्त हुन्न हेर्नुहोस्। चुनावी माहौल बनाउन जरुरी छ। त्यसैले सरकारले एकसूत्रीय रूपमा हेर्नुहोस्, उसका केही दायित्वहरू छन्। जेनजी विद्रोहपछि होइन, जसले 23 र 24 गते घटनाहरू घटिया छ तिनीहरूलाई हो कारवाही गर्नुपर्ने, तिनीहरूलाई पक्राउनु पर्ने होइन।
तिनीहरूलाई अब मुद्दा चलाउनु पर्ने हेर्नुहोस् होइन। तर यहाँ अब
भनेको 23 र 24 गतेको घटना हुँदा जो सरकारमा थिए, जसले त्यो घटना घटाउन भूमिका निर्वाह गरे, उनीहरू पक्राउ पर्नुपर्ने।
हो हेर्नुहोस् एउटा कुरो, अहिले बङ्गलादेशमा के भयो, के मृत्युदण्ड, हामी कहाँ त्यस्तो मृत्युदण्ड त छैन हेर्नुहोस् होइन।
शेख हसिनालाई मृत्युदण्डको फैसला गरेर थिए।
तर कुरो के हो भने अपराध जसले गरेको छ त्यसैमा सीमित हुनु पर्यो। अपराध नगरेका
होइन, जन्मकैदको त यो नेपालमा पनि छ नि कानुन।
मान्छेहरूलाई चाहिँ के छ भन्दाखेरि पक्रने, त्यसपछि आफ्नो अभियान गर्न नदिने। चुनाव त एउटा कुरो के भने चुनाव त गर्नै पर्ने स्थिति छ हेर्नुहोस् होइन। कसैले चुनावमा भाग लिने नलिने कुरो गर्न सक्छन्, उनको अधिकारको कुरो हो। तर अब मुलुकमा फेरि निकासको लागि चुनाव बाहेकको विकल्प छँदै छैन हेर्नुहोस्। किनभने संसद पुनर्स्थापनाको जुन कुरो छ त्यही संसद होइन र जसले सरकार दिएको थियो होइन, जुन चाहिँ त्यो सामाजिक सञ्जालहरू बन्द गर्नेदेखि लिएर धेरै कुरो त्यही संसदले गरे हो। ओलीजी जस्तो मान्छेलाई प्राइम मिनिस्टर बनाएको त्यही सरकार हो, दुई तिहाईको नजिक थियो होइन। त्यसपछि त्यत्रो 23 गतिको घटना घट्यो होइन, 22 गतेसम्म जुन सामाजिक सञ्जाल बन्द भएको सम्बन्धमा युवाहरूको जुन चाहिँ एउटा आक्रोश थियो त्यसलाई एड्रेस गरे भए के हुन्थ्यो होइन, गरिएन। 23 गते त्यत्रो मान्छे मर्दा पनि 23 गते बेलुकी क्याबिनेट बस्दा केही चाहिँ एड्रेस गरिएन होइन। त्यसपछि 24 गते बिहानै जसरी चाहिँ आन्दोलनहरू सुरु भयो, विद्रोही भन्नुहोस् न, जुन प्रकारले चाहिँ हत्या हिंसै भयो नि, अर्को अर्को प्रकारको हत्या हिंसा।
रक्तपात भयो, नरसंहार भयो,
23 गतेको हत्या हिंसाको त्यही त, 23 गतेको हत्या हिंसाको नेचर अर्कै थियो, 24 गतेको अर्कै भयो हेर्नुहोस् होइन। हिंसा भयो, सारा कुरो भयो होइन।
विध्वंस भयो।
अब त्यसैले चाहिँ एउटा कुरो के हो भने त्यो स्थिति बनाएको पनि कसले फेरि होइन। अब सरकार त कस्तो ठाउँमा रहेछ भने उसलाई त केही जानकारी नै रहन्छ छैन।
तत्कालीन गभर्मेन्टले
किन जानकारी भएन भन्दा उसले आफ्नो मान्छे बाहेक अरूलाई त राखेकै थिएन हेर्नुहोस् पदमा, चाहे त्यो अनुसन्धानमा भन्नुहोस् चाहे अरूमा भन्नुहोस्, आफ्नो मान्छे बाहेक अरू राखेकै छैन।
वरिपरि
क्षमता भएको हो बाहेक व्यावसायिक मान्छे राख्नु पऱ्यो नि।
गुणगान गाउने बाहेक, भजन मण्डलीको टिम बाहेक कोही थिएन।
हेर्नुहोस् हाम्रै व्यवसायमा पनि त्यसरी आफ्नो मान्छेलाई मात्रै बहस गरेर पनि के हुन्छ, क्षमता भएको मान्छेलाई राख्नु पऱ्यो नि होइन।
जे हो त्यो फ्याक्ट भन्न सकिने हो।
त्यसरी हरेक ठाउँमा क्षमता भएका मान्छेहरूलाई अगाडि ल्याउन जरुरी छ। यही हो अहिले मुलुक बिग्रेकै त्यही हो, आफ्नो मान्छे, हाम्रो मान्छे होइन, नजिकको मान्छे, अथवा अब त्यो अनियमितता गरेर अनि त्यसपछि त्यो मान्छेलाई प्रयोग गर्ने हिसाबले राख्ने, अनि त्यसले
वरिष्ठ अधिवक्ताज्यू, हजुरले भनेको एउटा कुरालाई मैले कोट गरेँ। तपाईँले भन्नुभएको थियो यो समय दुर्गा प्रसाईलाई पक्राउ गर्ने समय हो कि होइन, त्यो चाहिँ सरकारले सोच्नु पर्थ्यो।
होइन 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 यस्तो छ हेर्नु, दुर्गा प्रसाईको कुरो के हो भने उनले पनि आफ्नो अभियान त सुरु गर्न पाउँछन् नि शान्तिपूर्ण रूपले होइन।
तर जुन रूपमा अभिव्यक्ति दियो नि उनले,
यस्तो छ नि, अभिव्यक्ति त्योभन्दा कडा अभिव्यक्ति दिने मान्छेहरू छैनन्, तिम्रो सरकार मान्दिनँ, आयोग मान्दिनँ, बयान दिन्न भन्ने मान्छे छ नि त फेरि। त्यसैले एउटा कुरो हेर्नु, कम्पेयर गर्नु पऱ्यो नि। के हुन्छ भने नि जहिले पनि हामीले
न्यायको सिद्धान्तले
जनताले होइन, जनताले थाहा पाउँदैनन् भन्ने कुरो नसोच्नु पर्यो। जनताले थाहा पाउँछन् हेर्नु, जनताले अनि खास खास मौकामा मात्रै के गर्छन्, अभिव्यक्त गर्छन्, सबै बेलामा गर्दैनन् हेर्नुहोस्। अब तपाईँ उस्तै प्रकारको मान्छे, ऊभन्दा अपराध गर्ने मान्छे हिँडिराख्ने अनि अरू मान्छेलाई थुन्न थालेपछि के हुन्छ स्थिति? त्यसो भए हुनाले के हो भने बरु उनलाई शान्तिपूर्ण रूपले तिमीले आन्दोलन गर्नु पर्यो, त्यसको लागि के गर्नुपर्छ होइन, उनले स्वीकृति माग्ने बेलामा पनि त्यो कुरो शर्त राख्नु पर्यो, सारा कुरो होइन होइन त्यो भन्नु पर्यो होइन।
सरकार तिमीसँग डायलग गर्न तयार छ भन्नुभयो।
त्यसैले एउटा कुरो के हो भने विचारलाई सम्प्रेषण गर्ने होइन, विचारलाई चाहिँ सम्प्रेस गर्ने काम गर्नु भएन कि
यो समय दुर्गा प्रसाईलाई पक्राउ गर्ने समय हो अथवा तत्कालीन समयमा नरसंहार मचाए, सरकारको तर्फबाट नरसंहार मचियो भन्नलाई त कुनै दुविधा मान्नु परेन नि त।
छैन।
त्यत्तिका मान्छेहरू गोली लाएर मरे, बालबालिका विद्यार्थी झोला बोकेर आएका, ड्रेस लाएर आएका विद्यार्थीहरू, सुनौलो भविष्यको सपना देखेका विद्यार्थीहरू, ती पात्रहरूलाई पक्राउ गरेर छानबिन गर्नुपर्ने हो।
त्यही त कुरो के छ भने नि वास्तवमा हो।
तत्कालीन अवस्थाको प्रधानमन्त्री केपी ओली, गृहमन्त्री रमेश लेखक या आइजिपी या जिल्लाको सिडिओ के हो अधिवक्ताज्यू?
हेर्नु एउटा एउटा यो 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 एउटा कुरो के हो भने अब
क्लियरिटी, जनतालाई क्लियरिटी बनाइदिनु पऱ्यो क्या तपाईँहरू कानुनको ज्ञाता।
एउटा के हो भने आयोग बनाएको छ, आयोगले आफ्नो प्रतिवेदन त ल्याउला, तर अनुसन्धान गर्नलाई त्यसपछि अभियोजन गर्नलाई त्यो आयोगको निर्णय कुर्नुपर्ने पनि होइन, त्यो आयोगले आफैले पनि भनिसकेको छ हेर्नुहोस् होइन। त्यसो भए हुनाले के हो भने सरकारले बडो विचार गर्न जरुरी छ। अहिले अब 24 गतिको घटनासँग सम्बन्धित मान्छेहरू पक्रन थालेको छ, तर 23 गतिको कुरोमा त सुने कुरै भएको छैन हेर्नुहोस्। त्यसले के गर्छ, त्यसले चाहिँ फेरि अर्को एउटा समस्या सिर्जना गर्छ हेर्नुहोस्। त्यसो भए हुनाले सरकारले हेर्नुहोस् बडो एकदम फुकी फुकी कदम चाल्नुपर्ने, अपराधै गरेका मान्छेहरूलाई नछोड्ने, अपराध गरेका मान्छेलाई, त्यो बाहेकको अरू राजनीतिक एजेन्डाहरू त जहिले पनि आउँछ नि।
राजा शासनको कालमा राजतन्त्रको विरुद्धमा आन्दोलन भएको होइन र?
मजाले नारायणीतर्फ ताकेर ढुङ्गाले कतिले हाने हाने
हो नि, होइन? कतिलाई हाने हाने भने। त्यसैले एउटा कुरो के भने जस्तो नेताहरूकै बारेमा बोल्दाको कुरो गर्नुहोस् न, होइन? हिजो पम्फा देवी भनेर भनिन्थ्यो, ए स्विजरल्यान्डमा पैसा राखेको छ भनेर भनिन्थ्यो, होइन? राजपरिवारको बारेमा त्यत्रो बोल्ने मुद्दा हो।
रानी ऐश्वर्यलाई पम्फा देवी भनेर भनियो।
त्यसैले सबै अवस्थामा एउटा स्थिति त भएन नि। त्यसो भए हुनाले के हो भन्दा पछिल्लो चरणमा हेर्नु दलका नेताहरूले ठिक काम गरेका छैनन्, होइन? जसको कारणले गर्दा धेरै समस्या क्रिएट भएको छ। हेर्नुहोस्, एउटा त के हो भने मुलुक यस्तो जर्जर भइसक्यो, करप्सन सबै ठाउँमा छ। हेर्नु, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका ठिक किसिमले चलेको छैन, संविधान अनुसार चलेको छैन। हेर्नुहोस्, होइन? हामीले जम्मै हेरेका छौँ नि, होइन? त्यो संविधान अनुसार नचलिसकेपछि अनि जुन निकाय संविधान अनुसार चल्नुपर्ने हो त्यो निकाय नचलिसकेपछि त्यो संविधानको स्थिति के हुन्छ? अहिले संविधान समस्यामा गएको त सत्ता र शक्तिमा बसेका मान्छेहरूले हो नि गर्दा हो नि, जनताले गर्दा त होइन नि।
डेफिनेटली
त्यसो भए हुनाले के हो भने अब अहिलेको अवस्थामा सरकारले बडो बुद्धिमत्ता पूर्ण रूपले इन्भाइरोमेन्ट बिथोल्न हुन्न, चुनाव गर्नै पर्ने जरुरी छ। चुनाव बाहेक अरू निकास छैन हेर्नुहोस्, होइन? चुनाव बाहेकको निकासले चाहिँ अरू दिनेवाला पनि छैन। तर चुनाव पनि के को भन्ने छ फेरि हेर्नुहोस्। जस्तो अहिले यो संसदीय व्यवस्था जुन छ त्यो असफल भइसकेको व्यवस्था हो हेर्नुहोस्। संसदबाट सरकार बनाउने कुरो असफल भइसकेको कुरो हेर्नुहोस्। प्राइम मिनिस्टरकै डाइरेक्ट इलेक्सनको कुरो पनि उठिएको छ अथवा राष्ट्रपतिको डाइरेक्ट इलेक्सनको कुरो पनि उठिएको छ। अब हामीले संविधान भनेको के हो भन्दा राजनैतिक दस्तावेज पनि हो, त्यो कानुनी दस्तावेज पनि हो। यसलाई समय र परिस्थिति अनुसार संशोधन परिमार्जन गर्नै पर्ने हुन्छ।
अनुकूल परिमार्जन गर्नुपर्छ।
यदि त्यसलाई संशोधन र परिमार्जन गरिएन भने 47 सालको संविधान जस्तै एकचोटि पनि संशोधन नभइकन जान्छ हेर्नुहोस्। त्यसो भए हुनाले कहाँ छ त त्यो ठाउँ, त्योतर्फ छलफल गर्नु पर्यो। अब फागुन 21 गते निर्वाचन गर्ने भनेर भनेको छ, त्यो निर्वाचनमा जनमत सङ्ग्रह पनि हुनसक्छ। अहिले बङ्गलादेशमै भन्नुहोस् न, क्राइसिस भयो, उनीहरूले जनमत सङ्ग्रहको कुरो राखेका छन् संविधान संशोधनको लागि, होइन? त्यसैले कुरो के हो भने नि निकास कसरी निकाल्ने हेर्नुहोस्। अहिले हामीलाई जुन संसदले सरकार बनाउने कुरो हो त्यसले गर्दा चुनाव पनि महँगो भयो। अब समानुपातिक त एकदमै बदनामै छ हेर्नुहोस्, होइन?
करप्सन पनि म्यासिभ लेभलमा भयो।
अब त्यो पैसाको आधारमा चाहिँ समानुपातिकको टिकट दिने, समानुपातिकमा बनाउने, यो त छ्यापछ्याप्ती भइसकेको छ हेर्नुहोस्, होइन? अब त्यो दुरुपयोग पनि भएको छ, होइन? समानुपातिकको त त्यो स्थिति छ। फर्स्ट पास पोस्टमा पनि इलेक्सन महँगो हुँदै गएको छ, पैसा नभए मान्छेले इलेक्सन लड्नै नसक्ने भएको छ हेर्नुहोस्। भनेपछि अब हामी त कस्तो ठाउँमा गयौँ भने इलेक्सन जुन हामीले संसदको चुनाव गर्दैछौँ त्यो संसदमा त कस्ता मान्छेहरूले चुनाव लड्ने भयो? अहिले त्यति मात्रै होइन, वडाकै भन्नुहोस् न अथवा गाउँपालिका नगरपालिकाको भन्नुहोस्, कति महँगो भएको छ हेर्नु। गरेर
वडा अध्यक्ष चुनाव लड्ने करोडपति हुनु पर्यो, 20 लाख 30 लाख 50 लाख खर्च गर्नु पर्यो।
विद्यार्थी युनियनको चुनावमा लाखौँ रुपियाँ सिद्ध्याउने भएको छ। विद्यार्थी युनियन, स्वतन्त्र विद्यार्थी युनियन हेर्नुहोस्, त्यस्तो इलेक्सन पद्धति हामीले अपनाएको छौँ। अब यसलाई के भन्दाखेरि सांसदहरूले चाहिँ अब मन्त्री बन्न नपाउने, त्यो गर्नुपर्ने नै छ हेर्नुहोस्। अब त्यो नगरेसम्म के हुन्छ, यही निर्वाचन पद्धति प्रणाली रहने, जसले संसदले चाहिँ मन्त्री बनाउने, अनि यहाँ यो त अब फेरि हाम्रो निर्वाचन प्रणालीको कारणले गर्दाखेरि एउटा पार्टीको बहुमत आउन नसक्ने स्थिति छ। अनि त्यो स्थिति भइसकेपछि के भन्छ, त्यो फागुन 21 गतेको चुनाव पनि वास्तवमा संसदको मात्रै चुनाव गर्दा पनि समस्या समाधान हुँदैन हेर्नु। त्यहाँ केही हामीले गर्नुपर्ने जरुरी छ। त्यो बेलामा जनमत सङ्ग्रह पनि गर्न सकिन्छ, के को गर्ने भन्ने कुरो पनि टुङ्गो गरेर ठिक छ। राष्ट्रपति यदि एक्जिक्युटिभ हेड राष्ट्रपतिको रूपमा राखेर राष्ट्रपतिकै डाइरेक्ट इलेक्सन राख्ने भनेर भन्ने हो भने त्यही कुरो जनमत सङ्ग्रहमा प्रस्ताव लाग्यो भयो नि, जनमत सङ्ग्रह गरायो भने राष्ट्रपतिको गर्ने कि प्राइम मिनिस्टरको गर्ने कि होइन। र आधारभूत रूपले चाहिँ जुन संविधानमा जुन संसदीय प्रणाली छ, जुन प्रणालीलाई हामीलाई चाहिँ आउटपुट दिएको छैन हेर्नुहोस्, विकृति विसङ्गति जम्मै भित्रिया स्थिति छ हेर्नुहोस्, त्यसलाई चेन्ज गर्नै पर्ने कुरो छ। त्यसको लागि जनमत सङ्ग्रह गर्न सकिन्छ नि, के के विषयमा जनमत सङ्ग्रह गर्ने होइन, त्यो कुरो त छलफलै भएको छैन हेर्नु मुलुक। अब त्यही संसदको मात्रै चुनाव गर्ने कुरो भइरहेछ हेर्नु, त्यसले निकास पनि दिन्न। चुनाव नगरिकन भएको छैन, तर के को चुनाव गर्ने त्यो पनि दलहरूको बिचमा छलफल हुन जरुरी छ हेर्नु। त्यो भयो भने चाहिँ त्यसपछि त्यसले निकास देला, होइन भने फेरि अर्को हामी अर्को समस्यामा पर्छौँ हेर्नुहोस्।
एउटा फेनोमेनल कुरा चाहिँ जस्तो स्थानीय तहको सङ्घीयता हामीले प्रभावकारी रूपमा कार्यान्वयन गर्न सक्यौँ, अझै कतिपय कुरा अधिकार दिनुपर्ने दिन सकिरहेका छैनौँ, तर कार्यान्वयन त स्थानीय तह सफल भयो भनौँ न गाउँ गाउँको सिंहदरबार, किनकि त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी थियो। हाम्रो प्रदेश असफल भयो, केन्द्रको गभर्मेन्ट असफल भयो, यो सबै कुरा त संसदीय अभ्यास असफल भयो भन्ने तपाईँ निचोडमा पुग्नुभयो होइन? त्यसो भए यही बुझौँ होइन,
हो यस्तो छ। एउटा के छ भने यो प्रदेश सभाको अहिले सरकारको भन्नुहोस् न, कतिवटा मुद्दा हेर्नुहोस्,
केन्द्रमा सरकार ढल्ला प्रदेशमा ढल्छ।
होइन, ढल्ला पनि ढल्छ, नढल्ला पनि ढल्छ। हेर्नुहोस् फेरि कस्तो भइसक्यो भने अब अहिले भन्नुहोस् न, अहिले गण्डकी प्रदेशको चाहिँ मुख्यमन्त्रीलाई काङ्ग्रेस पार्टीकै सांसदहरूले राजीनामा दिनुपर्छ भनेको छ। यहाँ त कस्तो भयो भने यस्तो अराजक स्थिति सिर्जना भएको छ भने नि पार्टीभित्र छलफल गर्ने होइन कि अब त्यो बाहिरै बोल्ने, सरकार परिवर्तन भए भइ छ हेर्नु हो।
मध्य प्रदेशको मुख्यमन्त्रीलाई उहाँ होटलमा शपथ ग्रहण
अब अहिले शपथ ग्रहण भएको छ, अब त्यही पनि मुद्दा छ हेर्नुहोस् है।
भट्टी प्रसादलाई,
अब त्यसैले एउटा कुरो के भने जुन यो संसदीय व्यवस्था छ, जुन संसदीय व्यवस्था छ यो अब यहाँ मान्छेले फेरि प्रश्न गर्ने बेलामा धेरै कुरो गर्छन् हेर्नुहोस् होइन। अहिले अमेरिकाले पनि संसदीय व्यवस्थाको कुरो गर्न थाल्यो भन्ने पनि कुरो गर्ने, उनीहरूको छुट्टै समस्या हो, आफ्नो आफ्नो देशको कुरो हुन्छ नि त होइन।
बाराक हुसेन ओबामा एक्स त्यहाँको प्रेसिडेन्टले भन्नुभयो यहाँको डेमोक्रेसी कमजोर भयो, यो डेमोक्रेसी कमजोर भएको कारण भनेको चाहिँ पार्लियामेन्ट्री गभर्मेन्ट भएन, पार्लियामेन्टले इलेक्टेड गरेको प्रेसिडेन्ट या प्राइम मिनिस्टर भएन।
त्यही त हो, त्यही त यो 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 कस्तो हुन्छ भने होइन, कहिलेकाहीँ कस्तो हुन्छ भने सिस्टम राम्रो हुँदाहुँदै पनि मान्छे नराम्रो भएपछि प्रब्लम हुन्छ हेर्नुहोस्।
आहा,
अब यो संसदीय व्यवस्था फेरि अहिले भन्नुहोस् न, संसदीय व्यवस्था भएको ठाउँमा के हुन्छ भने कुनै पार्टीले बहुमत ल्यायो, एकछिन मान्नुहोस्, उसको सरकार बन्यो, संसदीय दलको नेता सरकार बन्छ, अथवा अल्पमतकै सरकार, दुई वा दुईभन्दा बढी दलकै सरकार भएको बेलामा पनि जुन पार्टीको नेतृत्वमा चाहिँ सरकार बन्यो त्यो असफल भइसकेपछि उसले के गर्नुपर्ने हुन्छ कि आफूले ठाउँ छोडेर आफ्नै पार्टीमा अर्कोलाई ठाउँ दिनु पर्यो कि अर्को पार्टीलाई दिनु पर्यो नि।
हम पार्लियामेन्ट
यहाँ त त्यो चलन छैन हेर्नुहोस्। तपाईँले 48 सालको निर्वाचनपछि गिरिजाबाबु 51 सालमा गिरिजाबाबुले चाहिँ नीति तथा कार्यक्रम असफल भइसकेपछि उहाँले गर्नु पर्थ्यो के म असफल भए हो, त्यसैले हाम्रै पार्टीको अर्कोलाई संसदीय दलको नेता छान्छु भनेर भन्नु पर्थ्यो राजीनामा दिएर।
उहाँले अर्कोलाई
तर उहाँले के गर्नुभयो, संसदै विघटन गर्नुभयो, चुनाव भयो, मनमोहनजीले पनि त्यही गर्नुभयो, संसदै विघटन गर्नुभयो होइन।
सबैले संसद विघटन गर्ने अभ्यास गर्दै आयो।
अनि अझ मनमोहनजी पछि त झन् कस्तो भयो भने नि त्यहाँ अदालतले हेर्नुहोस्, यहाँ अदालतले आउँछ हेर्नुहोस्, अदालतले के गर्यो भने अब सरकार बनाउने सम्भावना भएसम्म संसद विघटनै हुन्न भनिदियो। त्यसपछि के भयो भने 52 साल भाद्र 12 गते फैसला भइसकेपछि पहिलोपटक शेरबहादुरजी प्राइम मिनिस्टर हुनुभयो, अनि उहाँले पनि विश्वासको मत प्राप्त गर्न नसक्ने स्थिति बन्यो, केही समयपछि राजीनामा दिनुभयो। त्यसपछि लोकेन्द्रबहादुर चन्द प्राइम मिनिस्टर हुनुभयो, अनि उहाँले पनि के छ भन्दाखेरि त्यहाँ अविश्वासको प्रस्ताव दर्ता भयो, उहाँले राजीनामा दिनुभयो। अब फेरि गजबको कुरो के छ भने राप्रपाको नेता हुनुहुन्थ्यो लोकेन्द्रबहादुर चन्द, उहाँलाई असफल भयो भनेर चाहिँ अविश्वासको प्रस्ताव दर्ता गरिसकेपछि फेरि शेरबहादुर देउवा बन्नुभयो राप्रपाको नेता, त्यही पार्टीको नेता एउटा असफल भइसकेपछि अनि अर्को फेरि त्यही पार्टीको नेताले चाहिँ गर्न सक्ने स्थिति हुन्छ, त्यो त हुँदैन थियो। मतलब अविश्वासको प्रस्ताव पारित भयो नि। त्यसपछि सूर्यबहादुर आउनुभयो, सूर्यबहादुर चाहिँ प्राइम मिनिस्टर भइसकेपछि अब के भयो, अब उहाँले पनि संसद विघटन गर्नुभयो, एकातिर चाहिँ अब एमाले लगायतको चाहिँ दलहरूले चाहिँ संसदको अधिवेशन डाक्नुभयो। त्यो बेलामा सर्वोच्च अदालतको राय लिँदाखेरि यो विघटन गर्न मिल्दैन भनेर भन्यो। अनि त्यसपछि त्यो विघटन भएन, राजाले विघटन गरेनन्। अनि फेरि गिरिजाबाबु प्राइम मिनिस्टर हुनुभयो हेर्नुहोस्।
भनेको यस्तो खालको खिचडी नेपालमा हुँदै आछ।
अनि यो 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 त के हो भने संसदीय व्यवस्था पुरै असफल भइसक्यो हो नि। तर हामीले त्यसलाई के गर्यौँ, 72 सालको संविधान बनाउने बेलामा वास्तवमा 64 सालको संविधान सभा एउटा एक प्रकारको थियो। माओवादी जुन रापतापका साथ आएको थियो,
238 सिट
240मा 120 सिट जितेको थियो फर्स्ट पास पोस्टमा हेर्नुहोस्।
प्रत्यक्षतर्फ हो।
यदि फर्स्ट पासको मात्रै कुरो गर्ने हो भने त सिङ्गल गभर्मेन्ट बनाउने स्थिति थियो हेर्नुहोस्, कोही एकजना स्वतन्त्र सांसदलाई ल्यायो भए। तर त्यो संविधान चाहिँ के भयो भने त्यो संविधान सभामा धेरै नेताहरू हारेका थिए। अहिलेका चाहिँ ओलीजी भन्नुहोस्, माधव नेपाल भन्नुहोस्, धेरै नेताहरू हारेका थिए, संविधान बनाउनै दिएन हेर्नुहोस्। अर्को इलेक्सन भयो, त्यो बेलामा पनि त्यो संविधान बनाउन नदिइसकेपछि त्यो संविधान सभालाई चाहिँ विघटन गरिदियो अदालतले हेर्नुहोस्। आखिर संविधान सभा त विघटन हुँदैन थियो नि होइन।
यी यावत कुराहरू छन् है नेपालको राजनीतिक इतिहासमा।
त्यसैले होइन, त्यसैले चाहिँ के भन्दाखेरि कोर्टले पनि त्यो सिस्टमलाई राम्ररी चल्न दिएन, नेताहरूले त राम्ररी चलाएकै छैनन्। अनि त्यो भइसकेपछि के भयो भने नि, अनि अब त्यो असफल भइसकेका चिजलाई नै हामीले फेरि 72 सालको संविधानमा इन्डोर्स गऱ्यौँ।
नेताहरूको नैतिक आचरण चाहिँ देखेन।
केही कुरो अब कति एक वर्षसम्म के गर्छ, अविश्वासको प्रस्ताव दर्ता गर्न नपाइने होइन, हार्या मान्छे प्राइम मिनिस्टर हुन नपाइने होइन, यस्तै यस्तै कुराहरू राखेर है हामीले फेरि त्यसैलाई पुनर्जीवित गऱ्यौँ होइन।
अब हो
त्यसले गर्दा के भयो भने अब त्यही चिज पुनर्जीवित गऱ्यौँ, त्यही सिस्टम यहाँ छ, हामी कहाँ असफल भइसकेको छ, अब त्यसले त परिणाम के दिने? दुई तिहाईको नजिक भए सरकार देख्नुभयो अस्ति जेनजी विद्रोह भएपछि भागेकै हो होइन। अब हामी फेरि त्यसैलाई पुनर्स्थापित गर्ने कुरो गरेका छौँ फेरि।
संसद पुनर्स्थापना हुनुपर्छ भने एमाले मादल बजाएको बजाइ छ।
अब हेर्नुहोस्, एउटा कुरो हेर्नुहोस्, संसद पुनर्स्थापना भयो भने फेरि अर्को मुलुक अर्को भड्कलामा जाने हो। हेर्नुहोस्, जुन संसद असफल भएर उसले बनाएको सरकार असफल भएर हेलिकप्टर चढेर भाग्नुपर्ने स्थिति भइसक्यो, अब त्यही संसद पुनर्स्थापना गरेपछि के हुन्छ?
अब ठ्याक्कै हामी टु the point घुम्दै फिर्दै रुम्जाटार भन्ने जस्तो हो। अब आधा रातमा जुन पक्राउ गरे यो चाहिँ ठ्याक्कै इथिकल हो कि अनएथिकल हो? त्यो गम्भीर प्रकृतिको कुनै अपराध गरेको भने देखिँदैन।
होइन, यो आधा रातमा त पक्रनै मिल्दैन, सूर्यास्त हुन यही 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 त छ कुरो, यही त गलत कुरो भयो।
दुर्गा प्रसाईलाई आधा रातमा सुतिरहेको बेला, एकदम घुरेर निदाएको बेलामा
हेर्नुहोस् अघि संविधान कानुन, अब एकचोटि राष्ट्रपति विद्यादेवी भण्डारी भए बेला आधा रातमा चाहिँ ओलीजीको चाहिँ प्रस्तावलाई चाहिँ समर्थन गर्नुभएको थियो, भोलि बिहान हुन्न कि भने जस्तै गरेर होइन।
जसरी पक्राउ गर्यो यो मिल्छ कि मिल्दैन? कानुनले के भन्छ? संसद विघटनलाई लालमोहर लगाइदियो।
त्यसैले चाहिँ यो के हो भने त्यस्तो हुँदैन, त्यो कानुनले स्वीकृति दिँदैन आधा रातमा पक्रनलाई, होइन। त्यसो भए हुनाले होइन, हरेक हिसाबले हाम्रो लले नै भन्छ नि, किन मानव अधिकारको ठाउँमा जान, मानव अधिकार त धेरै बृहत छ हेर्नु, हाम्रै लले भन्छ नि, कसैलाई पनि पक्राउनु पर्दा के गर्नुपर्छ भन्ने कुरो त लमै छ नि त व्यवस्था।
मानव अधिकारले के भन्छ यसमा? धेरै टाढाको कुरा। अब यस अगाडिको सरकारले पनि उनीमाथि विभिन्न मुद्दाहरू थोपरेकै थियो होइन। अब ज्यान मार्ने कसुरदेखि लिएर राज्यविरुद्धको कसुर, सङ्गठित अपराध, हुल हुज्जतदेखि लिएर अनेकन कुरा। अब चाहिँ यो अहिलेको पक्राउमा चाहिँ कुन कुन मुद्दा थोपरिन सक्छ?
अब भन्नु सकिन्न हेर्नु उहाँ, अब होइन यस्तो छ, अब दुर्गा प्रसाईको त अगाडि अघिल्लो पटक 4-5 वटा मुद्दा एउटैमा थियो, त्यसपछि ब्याङ्किङको सुरु, विद्युतीय अपराध है, विद्युतीय अपराध पनि धेरैवटा चाहिँ है।
अब आज 4 दिन म्याद थपियो, तपाईँहरूले त्यसमा खुलेर डिबेट गर्नुभयो हो।
अब त्यो कम्बोडियामा पैसा राखेको छ भने इस्युमा पनि छ, अरूमा पनि छ हेर्नुहोस्। त्यसैले चाहिँ हेर्नुहोस् एउटा कुरो के छ भने नि, यो मुद्दा चाहिँ हेर्नुहोस् चलाउने बेलामा बहुत विचार गर्न जरुरी छ। अपराधै गरिएको छ भने एउटा कुरो हो। अब यहाँ आफ्नो अभियान सुरु गर्ने बेलामा यस्तो यस्तो मैले जानकारी पाएको छु भन्न त पाइयो नि त, पाइन्न। मान्छेले के के बोलेका छन् है
अहिलेको सरकारमा गएकाहरूले हिजोको सरकारलाई त ब्लेमै लगाउँथे होला होइन?
हो। अनि त्यसैले एउटा कुरो के हो भने त्यो लेभलमा सरकार जानु हुँदैन। यो चुनाव गर्ने सरकार हो, यसको दुईवटा म्यान्डेट छ हेर्नु। एउटा त 23-24 गतिको घटनासँग सम्बन्धित कुराहरूलाई कारवाही गर्नु पर्यो, सारा कुरो गर्नु पर्यो होइन। त्यसपछि अरू अब नियमित कुरो त सरकारले गर्ने कुरो अर्को छँदैछ, त्यसपछि चुनाव गर्ने हो हेर्नुहोस् होइन। चुनावलाई बिठोल्ने हिसाबले होइन, चुनाव
अब मक्सिर 7 को जुन आन्दोलनको पूर्व सन्ध्यामा छ होइन यो पक्राउ, सामान्यतया सरकार मक्सिर 7 को आन्दोलनसँग डराएको पो हो कि?
होइन मलाई लाग्छ हेर्नु, जति आन्दोलन गर्न दिए पनि होइन, अब कि अब जेनजीहरूको विद्रोह जुन थियो नि, जुन लेभलको थियो नि, त्यो त डिजिटल एउटा जमानामा बाँचेका मान्छेहरूको थियो हेर्नुहोस्। मलाई लाग्छ दुर्गा प्रसाईको आन्दोलन त्यो लेभलमा कहाँ जान्छ, जाँदैन नि। किन जाने भने नि, के को लागि जाने होइन? राजतन्त्र त यहाँ त वैधानिक रूपले चाहिँ राजतन्त्र उन्मूलन भयो भने होइन।
ए यसै उत्तेजक चाहिँ किन भयो त सरकार?
अब यो यही त छ, त्यो धेरै त्यो त्यो म चाहिँ सरकारले चाहिँ जसरी सरकार अलि सिरियस भएर काम गर्नुपर्ने त्यो भएन भन्छु म।
रिजन के देख्नुहुन्छ? जस्तो ओलीजीले भन्नुभएको छ गौरीबहादुर कार्कीको नेतृत्वमा बनेको त्यो छानबिन समितिमा म बयान दिने जाँदिनँ भनेर भन्नुभयो। रामकुमारी झाँक्रीले आजै भन्नुभयो त्यो लेभलै होइन, गौरीबहादुर कार्की कहाँ किन जाने, ओलीसँग लेभलै मिल्दैन भन्नुभयो।
अब यस्तो छ कि एउटा अब रामकुमारी झाँक्रीजीको त कुरो गरेर के साध्य भयो र है। उहाँले पहिला बोलेको कुरो र अहिले बोलाएर एक ठाउँमा राखेपछि उहाँको हैसियत थाहा भइहाल्छ, त्यसैले धेरै आलोचना नगरौँ होइन। अब जहाँसम्म ओलीजीको कुरो छ हेर्नु, अब ओलीजीको कुरो पनि के हो हेर्नुहोस् है। अब भोलि उहाँ चाहिँ सरकारमा भए बेला त्यस्तै कुरो अर्कोले गर्दा के हुन्छ, उहाँले के गर्नुहुन्छ, कुरो त त्यसलाई फर्काएर पनि हेर्नुपर्ने होला नि। त्यसैले त्यस्तो धेरै अराजक हुन जरुरी छैन हेर्नु होइन।
ल एन्ड अर्डरै नमान्ने भन्ने कुरा चाहिँ,
त्यो भयो भने त त्यसले अर्कै रूप लिन्छ हेर्नुहोस् होइन। भोलि आखिरमा जनताले हेरिरहेको छ नि सबै कुरो। हिजो पनि त उहाँहरूको क्रियाकलाप हेरेरै विद्रोह भएन हो
तर केही न केही हदसम्म हिजो पछाडि आज एमाले अलिकता आतङ्कित बनेको छ एमाले, किनभने हिजो मात्रै जसरी शेख हसिनालाई मृत्युदण्ड दियो नि बङ्गलादेशमा, नेपालमा ठ्याक्कै मृत्युदण्डको कानुन नभए पनि जन्मकैदको कानुन त छ। कहीँ न कतै घुम्दै फिर्दै त्यो खालको कानुनी कटघरामा उभिनु पऱ्यो र त्यो दिन आउने हो कि भनेर एमाले आत्तिएको त होइन।
होइन। ओलीजी त सुरुदेखि आत्तिनु भएको छ नि। हेर्नुहोस् एउटा कुरो त के हो भने त्यत्रो देशको प्रधानमन्त्री, दुई तिहाईको समर्थन प्राप्त भएको प्रधानमन्त्री आज गुन्डोमा गएर फेत्र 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 गरेर बोल्नु परेको छ। हेर्नुहोस्, भन्नुहोस् त, आफै आफै ओ एकदम हो, एकदम हो।
जुन बरबराहट छ नि ओलीको, यो डरले हो, कतै जन्म कैद गइन्छ कि भनेर,
हेर्नुहोस्, त्यसैले होइन, त्यो पनि फेरि उहाँले सामना गरेर त हेर्नु, पोलिटिक्समा त सामना गर्ने हो नि, जे आउँछ होइन, भोलि आफ्नो मिस्टेक भएर रहेछ, आफ्नो तर्फबाट चाहिँ अपराध भएर रहेछ भने त्यसलाई त स्वीकार्नु पऱ्यो नि, होइन?
कि देश छोडेर भाग्नु पऱ्यो, होइन सामना गर्नु पऱ्यो, हसिना चाहिँ भाग्नु पऱ्यो कि?
सामना गर्नै पर्छ नि। हेर्नु, यो कुनै होइन, कुनै कुनै उपाय नै हुन्न नि। अब राज्य सत्ता सञ्चालन गर्छु भनेर लाग्ने अनि त्यसपछि सामना गर्न चाहिँ नसक्ने हो भने त के हुन्छ हेर्नुहोस्, होइन? अब माओवादीले जनयुद्ध गरे हो, उहाँहरूले सामना गर्नु पऱ्यो होइन? झापा जुन विद्रोह गर्नुभयो 28 सालमा, कि सामना गर्नुभयो होइन?
निश्चय पनि, निश्चय पनि।
सबैले गरेको छ, काङ्ग्रेसले गरेको छ होइन? काङ्ग्रेसका मान्छेहरूलाई मृत्युदण्ड दिया होइन, सामना गरे हो नि, होइन? सबै पार्टीले सामना गर्छ यार, गर्ने नै हो नि। हेर्नु, आफू चाहिँ एकदम कानुन संविधानभन्दा माथि, अरू सबै तल हुन् भन्ने सोच त कसले राख्नुहुन्छ र? त्यसैले संविधान कानुन नमान्न पनि सकिन्छ, त्यो नमान्नलाई अर्कै कुरो गर्नु पऱ्यो नि, किन विद्रोह गर्नु पऱ्यो, युद्ध गर्नु पऱ्यो, आउनु पऱ्यो नि। म संविधानको खिलाफमा विद्रोह गरे आउँ, युद्ध गरे आउँ, जसरी माओवादीले चाहिँ फागुन 1 गते 52 सालको फागुन 1 गते जनयुद्ध गर्दाखेरि त्यही भनेको थियो, हामी संविधान कानुन मान्दैनौँ भनेको थियो। कि त्यही लाइनको कुरोहरू आउनु पऱ्यो। संविधान र कानुन मान्ने आफू भयो बेला मान्ने, अर्को भयो बेला नमान्ने भन्ने कुरो त कसरी हुन्छ र? त्यो त दोहोरो मापदण्ड भयो नि, त्यस्तो कुरो हुँदैन हेर्नु।
यसरी मजाक बनाउन पाइँदैन त्यसो भए।
त्यो यसरी मजाक बनाउन पाइँदैन। उहाँ सरकारमा हुनुहुन्थ्यो, उहाँको कार्यकालमा जेनजी विद्रोह भयो हो, उहाँले चाहिँ संसदले उहाँलाई छानेकै अवस्थामा 24 गतेको 2 बजे उहाँले राजीनामा दिनुभएकै हो होइन? त्यसपछि हेलिकप्टर चढेर उहाँ भाग्नुभएकै हो। अब उहाँको दायित्व छैन। अरू कुरो एकजना बडो एमालेको चाहिँ एकजना नेताले भन्नुभएको छ, धरहरा मैले बनाएको भन्ने, तर आन्दोलन मलाई के थाहा छैन, कसरी मिल्छ र भन्नुभएको छ होइन?
होइन, हिजो मात्रै प्रसङ्ग आयो, अहिले एनपिएल चलिरहेछ, त्रिभुवन अन्तर्राष्ट्रिय के अरे त्रिभुवन युनिभर्सिटीको क्रिकेट स्टेडियमको फ्लडलाइट पनि मैले हालेको भन्ने, त्यहाँका कुर्सीहरू पनि मैले बनाएको भन्ने, अहिलेको रिनोभेसन जुन हो मैले ओलीको पाला गरेको भनेर भन्ने, त्यसको जिम्मा चाहिँ आफूले लिने, तर त्यो पाला भएको हत्याकाण्डको चाहिँ जिम्मा नलिने, बर्बरतापूर्वक विद्यार्थी मारेको गोली हालेर चाहिँ त्यो चाहिँ जिम्मा लिन नसक्ने,
हो, यही त छ कुरो, त्यही त, यही त छ कुरो। अनि त्यही त, त्यही भएर त यही हो, त्यही त छ कुरो, त्यही भएर त वास्तवमा त्यो डबल स्ट्यान्डर्ड भन्छ क्या यसलाई, होइन? त्यस्तो गर्नु हुँदैन होइन। उहाँले अब ठिक छ, आदेश दिनुभएको थियो कि थिएन होइन, गृहमन्त्रीले आदेश दिनुभएको थियो कि थिएन, त्यो छुट्टै विषय भयो।
त्यो छानबिनको प्रक्रियाको विषय
त्यो छानबिनको प्रक्रियामा उहाँहरूकै आदेशबाट भएको छ भने एउटा कुरो होइन भने त नैतिक जिम्मेवार त लिनै पर्यो सरकारमा भएको मान्छेले,
त तयार हुनु कहाँ, मसँग राइफल थियो गोली हान्न भन्नुहुन्छ ओलीजीले त,
होइन? अनि उहाँसँग चाहिँ के त्यो
म गोली हान्न गएको भन्नुहुन्छ,
रङ्गशाला बनाउने बेला उहाँसँग हँसिया हतौडा अथवा चाहिँ उ थियो के उहाँ गएर आफै बनाउनु भएको हो? ए धरहरा भन्नुहोस् न, आफै गएर बनाउनु भएको हो भने यदि हो र नीतिगतै हो नि त, होइन र?
आफै सिमेन्ट गिटी चाल्न त जानुभएको होइन।
उहाँले निर्णय गर्नुभयो होला उहाँको कार्यकालमा। अनि त्यो चिज जस जति लिने, अनि त्यसपछि त्यहाँ कुनै घटनाहरू घटिरहेको छ भने त्यो हुँदैन त्यो।
तर एमाले आतङ्कित जसरी बनेको छ, एमाले आतङ्क मचाउन खोजेको छ नि त। सबैभन्दा पहिला के भन्छ पोलिटिक्समा जसले आतङ्क मचाउन खोज्छ त्यो चाहिँ पहिला आतङ्कित हुन्छ भनेर भनिन्छ।
होइन, यो त यस्तो हुन्छ हेर्नुहोस्, एउटा कुरो के हुन्छ भने नि, तपाईँले हेर्नुहोस्, तपाईँले हिस्ट्री हेर्नुभयो भने हिटलरको हिस्ट्री हेर्नुहोस् त, कसरी बोल्थे, के गर्थे।
किन यस्तो उत्पात मचाउन खोजिरहेछ एमाले?
त्यो नेपालकै उमा पनि हेरे हुन्छ, बहादुर शाहको हेरे हुन्छ, भीमसेन थापाको हेरे हुन्छ, हेर्नुहोस् होइन। त्यसैले कुरो के छ भने नि, कुरो त जे बोले पनि भयो नि, तर त्यो मतलब जवाबदेही किसिमले बोल्ने कुरो फरक कुरो हो क्या। अब जवाबदेही किसिमले बोल्ने कुरो भएपछि जिम्मेवार बन्नुपर्ने हुन्छ हेर्नुहोस्।
अब अहिलेको महान्यायाधिवक्ता समेत विवादमा पर्नु भएको छ। यो महान्यायाधिवक्ताको परिवारको पक्ष पोषण मुद्दा नचल्ने के के विषयहरूमा भन्ने विषयलाई कसरी लिनु भएको छ? तपाईँ त पहिला पूर्व महान्यायाधिवक्ता पनि।
होइन, यस्तो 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 छ हेर्नुहोस्, एउटा कुरो के छ भने नि, एटर्नी जनरल जो पद हो त्यो पोलिटिकल एपोइन्टमेन्ट पनि हो। त्यसको साथसाथमा के छ भन्दाखेरि उसलाई संविधान र कानुनले केही दायित्व दिएको छ होइन।
आहा
अब त्यहाँ सबै कुरोमा के छ भन्दाखेरि त्यसको मोनिटरिङ गर्ने भनौँ न पद होइन, गभर्मेन्टलाई सल्लाह दिने, मुद्दा चल्ने नचल्ने निर्णय गर्ने, ती सारा कुराहरू छन्।
आहा
अब अहिले जुन विवाद आएछ त्यो विवादको बारेमा अलि धेरै अलिकति बुझ्नुपर्ने पनि जरुरी छ।
आहा
लको ल्याप्सेसहरू पनि कुरा आएछ होइन, अनि घटना के भयो भन्ने पनि छ।
अनि जो महिलाहरूको चाहिँ डिम्ब निकालियो भनेको छ उनीहरूको उमेरको पनि विवाद छ होइन, धेरै कुरो छ। त्यो हुँदाखेरि त्यसलाई चाहिँ अब यो कुनै पोलिटिकल उसँग गाँसिएको विषय पनि छैन हेर्नुहोस् होइन। त्यसैले त्यो चाहिँ अब हेर्नु जरुरी छ एकचोटि।
जुन विश्वासका साथ यो नयाँ सरकार बनिसके पछाडि तत्कालै महान्यायाधिवक्ता चेन्ज गर्यो नि त, जुन विश्वासका साथ गरिरहेको थियो त्यसमा खरो उत्रिन चाहिँ सक्नुभयो कि सक्नु भएन?
अब होइन यस्तो छ हेर्नुहोस्, अब एटर्नी जनरलको त त्यस्तो धेरै रोल त हुँदैन यो राजनैतिक परिवर्तनको लागि होइन। त्यो संविधानले केही दायित्व उ गरेको छ। अहिले फेरि प्राइम मिनिस्टर चेन्ज भएपछि माननीय चेन्ज भइहाल्छ हाम्रो अटोमेटिक, त्यो त्यो हुने नै प्रचलन भएको छ होइन।
अभियसली त्यो कानुनी सल्लाहकार हो प्रधानमन्त्री।
केही समयसम्म रहने कुरो एउटा हो। त्यसो भए हुनाले के छ भन्दाखेरि अहिले अब त्यो उहाँसँग जो सम्बन्धित कुरोहरू उठ्या छ त्यो बारेमा पनि
सविता भण्डारीका बारेमा उठेका सवालहरू।
अलिकति चाहिँ के छ भन्दाखेरि के हो भन्ने कुरो बुझिसकेपछि अब अहिले ठ्याक्कै हामीलाई चाहिँ त्यति थाहा छैन होइन न्युजमा।
तर एक किसिमले सोच्ने हो भने नि अब वरिष्ठ अधिवक्ताज्यू, सुशासन दिन बनेको सरकार र त्यो सरकारले सिलेक्ट गरेको महान्यायाधिवक्ता सबै न्यायालयका अनेकन सेक्टरहरू हुन्छन्, न्याय निरूपण गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ। सुशासन भनेकै न्याय दिए मात्रै सुशासन हुने हो नि त। अब आफ्नै यो भित्र यत्रो फितलो देखिए पछाडि के भन्ने भन्नुहोस् त?
तर यो एउटा यस्तो छ हेर्नुहोस्, होइन एउटा यस्तो छ, एउटा कुरो यस्तो छ हेर्नु, कुनै पनि घटना दुर्घटना अथवा कसुर भन्नुहोस् न, कानुनले अपराध करार गरिरहेको छ हुन्छ। जस्तो तपाईँलाई उदाहरणको लागि एक जमाना हामी कहाँ चाहिँ चरेस अथवा गाँजा वैध थियो नि,
गाँजा लिगल थियो हो,
पछि त्यसलाई कानुनले कसुर भनेर भन्यो। अहिले तपाईँले गाँजा खानुभयो तपाईँलाई सजाय हुन्छ हेर्नुहोस् होइन, चरेस खानुभयो अथवा कारोबार गर्नुभयो सजाय हुन्छ होइन।
सजाय हुन्छ।
अब उहाँसँग सम्बन्धित विषयको बारेमा जुन कुरो उठिएको छ, अब त्यो अगाडिको उहाँ आउनुभन्दा अगाडि पनि केही त्यस्ता टिप्पणीहरू उठिएको छ भन्ने कुरो बाहिर आएछ होइन। त्यो कुन लेभलको टिप्पणी उठेको थियो, पछिल्लो चरणमा कसरी उठिएको छ है। त्यसैले चाहिँ अब के कर्पस डाइरेक्टिभ भन्छ कि भएको के हो पहिला त्यो कुरो क्लियर हुन जरुरी छ। अब त्यो सबै क्लियर रूपमा आइसकेको छैन। अब सर्वोच्च अदालतमा मुद्दा पनि पऱ्यो भन्ने पनि सुनिन्छ होइन, अब परेको छ कि छैन, त्यो आइसकेपछि सबै तथ्यहरू आउला, त्यो तथ्य आइसकेपछि बोल्न सकिएला हेर्नुहोस्।
हस्, वरिष्ठ अधिवक्ताज्यू समय दिनुभयो, यहाँसँग अन्तरङ्ग कुराकानी, समसामयिक विषयमा पनि कुराकानी गऱ्यौँ, राजनीतिक विषयमा कुराकानी गऱ्यौँ, राष्ट्रिय दलहरूका विषयमा कुराकानी गऱ्यौँ। समय दिनुभयो, आभार प्रकट गर्छु। समय र संवादको लागि धेरै धेरै धन्यवाद। छोड्छु, नमस्कार।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।